नमस्कार। नेपाल राष्ट्र ब्याङ्कको प्रस्तुति यो पडकास्ट सिरिज राष्ट्र ब्याङ्कसँग भलाकुसारीको आजदेखि हामी दोस्रो श्रृङ्खला सुरु गर्दैछौँ। ब्याङ्क वित्तीय संस्थाबारे सम्बन्धित व्यक्तिहरूसँग अर्थशास्त्रका विद्यार्थीहरू र इकोनोमिक फिल्डमा जिज्ञासा राख्ने तपाईँ हामी धेरैलाई राष्ट्र ब्याङ्कको अघिल्लो श्रृङ्खलाले नेपाली अर्थतन्त्रका विभिन्न पाटाहरूबारे बुझ्न धेरै नै उपयोगी भएको प्रतिक्रिया हामीले पाएका छौँ। राष्ट्र ब्याङ्कसँग भलाकुसारीको अघिल्लो चरण भनौँ, पहिलो श्रृङ्खलामा हामीले छवटा भागमा विभिन्न विषयमा चर्चा गऱ्यौँ। अब यो पडकास्टको दोस्रो श्रृङ्खलामा आइपुगेका छौँ। आजको हाम्रो विषय छ मुद्रा प्रदाय अर्थात् मनी सप्लाई। आज हामीसँग भलाकुसारीमा हुनुहुन्छ डाक्टर गुणाकर भट्ट सर। गुणाकर सर अहिले 25औं वर्षमा नेपाल राष्ट्र ब्याङ्कमा कार्यरत हुनुहुन्छ। उहाँले त्रिभुवन युनिभर्सिटीबाट गोल्ड मेडल सहित एमबिए गर्नुभएको छ। त्यस्तै अमेरिकाको विलियम्स कलेजबाट अर्थशास्त्रमा उहाँले मास्टर्स डिग्री हासिल गर्नुभएको छ। अमेरिकाकै वाइन स्टेट युनिभर्सिटीबाट अर्थशास्त्रमा उहाँले पिएचडी गर्नुभएको छ। उहाँले राष्ट्र ब्याङ्कमा कार्यरत रहँदै मोनिटरी पोलिसी, फाइनेन्सियल सेक्टर पोलिसीका विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सेक्टरहरू र विभिन्न किसिमका आर्थिक रिसर्च लगायतबाट योगदान दिँदै नै आउनुभएको छ। र गुणाकर सरले यति मात्र नभई नेपाल सरकारको अर्थ मन्त्रालयमा रहेर पनि यो आफ्नो योगदान दिइसक्नु भएको छ। नेपाल राष्ट्र ब्याङ्कका लागि उहाँले प्रवक्ताको भूमिका पनि निर्वाह गरिसक्नु भएको छ र हाल गुणाकर सर नेपाल राष्ट्र ब्याङ्कको आर्थिक अनुसन्धान विभागमा कार्यकारी निर्देशकको रूपमा कार्यरत हुनुहुन्छ।
जताभावी पैसा छाप्ने कुराहरूलाई ऐनले पनि रोकेकै छ। कुनै निश्चित समयमा अर्थतन्त्रमा तरल सम्पत्तिको रूपमा उपलब्ध जे जति सम्पत्ति छ अथवा जे जति वस्तु छ, सामान्य भाषामा भन्ने हो भने त्यसलाई हामीले मुद्रा प्रदाय भन्न सक्छौँ। र त्यसको गणना गर्ने एउटा स्तरीय विधि छ, स्ट्यान्डर्ड मापदण्ड छ, जसलाई चाहिँ Monetary and Financial Statistics Manual and Compilation गाइडले त्यसले निर्देश गरेको छ। कुन M1 हो, कुन M1 plus हो, कुन M2 हो, कुन M3 हो भनेर हामीले जुन व्याख्या गर्छौँ, त्यसका लागि हाम्रो मौद्रिक सर्वेक्षण भन्ने हरेक महिना हामीले सार्वजनिक गर्छौँ। केन्द्रीय बैङ्कले सर्वसाधारणका लागि प्रयोगका लागि जुन मुद्रा निष्कासन गरेको छ, त्यसको ठुलो हिस्सा रिजर्भ मनीभित्र अथवा हाई पावर्ड मनीभित्र आउँछ। अनि उनीहरूलाई 4% अनिवार्य नगद मौद्रिक जुन हामीले कायम गर्नुपर्छ भनेका छौँ, त्यसको ठाउँमा 10% गर्ने बित्तिकै के हुन्छ त भनेर भन्दा ती संस्थाहरूको साख सिर्जना गर्ने, क्रेडिट क्रिएसन गर्ने क्षमतामा ह्रास आउँछ।
सरलाई म स्वागत गर्छु। सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
सर, जस्तो अब केन्द्रीय ब्याङ्कले विशेष गरी यो वित्तीय साक्षरता र अर्थशास्त्रसँग सम्बन्धित विषयहरूमा अलिकति जनचेतना फैलाउँ भन्ने हिसाबले हामीले यो राष्ट्र ब्याङ्कको भलाकुसारी सुरु गरिरहेका छौँ। सरले पनि अब गत श्रृङ्खलाहरू पनि हेरिसक्नु भएको छ। आजको यो मनी सप्लाई भन्ने विषयमा चाहिँ कुरा गर्नुभन्दा अगाडि खासमा मुद्रा, मनी भनेको के हो त? सामान्य रूपमा चाहिँ हामीले मुद्रा भन्यो भने पैसा त हो नि, कोइन्स, त्यो पैसाका अनेक फर्महरू नै मुद्रा हो भन्ने बुझ्छौँ। तर अर्थशास्त्रले चाहिँ मुद्रा भनेर के बुझाउँछ सर? त्यहाँबाट सुरु गरौँ कि?
हुन्छ। अब यो मुद्रा भन्ने बित्तिकै हामीले कसरी बुझ्नुपर्छ भनेर भन्दा हाम्रो समाजमा अथवा अर्थतन्त्रमा विभिन्न वस्तु तथा सेवाको कारोबार हुन्छ, वस्तु तथा सेवाको खरिद बिक्री हुन्छ। हामीले कारोबार भन्ने बित्तिकै त्यहाँ स्वामित्वको हस्तान्तरण भइरहेको हुन्छ। एउटा पक्षबाट अर्को पक्षमा स्वामित्वको हस्तान्तरण हुने क्रममा विनिमयको माध्यमको रूपमा हामीले कुनै साधनको प्रयोग गर्छौँ। वास्तवमा भन्ने हो भने त्यो साधन नै मुद्रा हो। अब मुद्राको काम खालि मिडियम अफ एक्सचेन्ज अथवा विनिमयको माध्यम मात्र नभएर मुद्राले अरू तमाम कामहरू पनि गर्छ। जस्तो हामीले मुद्रालाई भविष्यका लागि सञ्चित गरेर राख्न सक्छौँ। त्यसैले हामीले कुनै पनि वस्तुलाई अथवा कुनै पनि सेवालाई लामो समयसम्म स्टोर गरेर राख्न सक्दैनौँ, त्यसलाई सञ्चय गरेर राख्न सक्दैनौँ, तर मुद्रालाई सञ्चय गरेर राख्न सक्छौँ भने त्यो स्टोर अफ भ्यालुको काम पनि मुद्राले गर्छ। विनिमयको माध्यमको रूपमा पनि मुद्राले काम गरिरहेको हुन्छ। त्यसै गरेर वस्तु तथा सेवाको खरिद बिक्रीको क्रममा वस्तु तथा सेवाको इकाइ कति कसरी हुने, जस्तो कति रुपियाँको हाम्रो चामल अथवा चामल प्रति केजीको कति, होइन, अथवा एउटा मोटरसाइकलको कति, होइन, यो सबै चिजहरू, यो सबै वस्तुहरूको अथवा कुनै सेवा हामीले रेस्टुरेन्टमा गएर मोमो उपभोग गर्छौँ भने त्यो मोमोको कति त एक प्लेट मोमोको भन्ने कुराहरू, यी सबै मुद्रामा हामीले त्यसलाई चाहिँ नि उल्लेख गर्न सक्छौँ, त्यसलाई व्यक्त गर्न सक्छौँ भने कुनै पनि भ्यालुलाई, कुनै पनि मूल्यलाई रिप्रेजेन्ट गर्ने काम पनि यो मुद्राले गरिरहेको हुन्छ। त्यसैले मुद्रा भन्ने बित्तिकै वस्तु तथा सेवाको स्वामित्व हस्तान्तरणको क्रममा विनिमयको माध्यमको रूपमा प्रयोग हुने त छँदैछ, त्यो बाहेक यसले भविष्यका लागि सञ्चयको काम पनि गर्न मद्दत पुर्याइरहेको हुन्छ।
छँदैछ।
त्यसै गरेर वस्तु तथा सेवाका विभिन्न इकाइहरूलाई कति रकममा व्यक्त गर्ने अथवा कुन मूल्यमा त्यसलाई खरिद बिक्री गर्ने भन्ने कुरालाई यसले सहज बनाइरहेको हुन्छ। अब वास्तवमा मुद्राको विषयमा कुरा गर्दाखेरि हामीले जब सभ्यताको सुरुवात हुँदै गयो, मान्छेहरू चाहिँ नि एउटा ढुङ्गे युगबाट होइन, जङ्गली युगबाट समाजमा बस्न सिक्न थाले, त्यहाँदेखि नै समाज विकासको क्रमदेखि नै वस्तु विनिमय प्रथा सुरु भयो। त्यो वस्तु विनिमय प्रणालीको क्रममा अथवा वस्तु विनिमय प्रणाली जति बेला कार्यक्रममा रहेको थियो, कार्यान्वयनमा रहेको थियो वस्तु विनिमय प्रणाली, त्यो वस्तु विनिमय प्रणालीको क्रममा मान्छेहरूले एउटा वस्तु उसलाई आवश्यक परिरहेछ भने अर्कोलाई आवश्यक भएको त्यो वस्तु उसँग हुनुपर्ने अथवा त्यसलाई चाहिने डबल कोइन्सिडेन्स हुनुपर्ने, दोहोरो संयोग हुनुपर्ने आवश्यकताको भनेर भनिन्छ। र त्यो ठुलो समस्या थियो। जस्तो हो, तपाईँले धान उत्पादन गर्नुभएको छ, मैले मकै उत्पादन गरिरहेको छु, मलाई धानको आवश्यकता छ, तर तपाईँलाई मकैको आवश्यकता नभएर तपाईँलाई आलुको आवश्यकता छ भने त तपाईँले आलु भएको अर्को मान्छे खोज्दै जानुपर्ने भयो भने वस्तु विनिमय प्रणालीको सबभन्दा ठुलो जटिलता यो थियो।
जुन बेलामा हामीसँग पैसा थिएन, कोइन्स थिएन, होइन?
त यो जटिलता समाधान गर्ने क्रममा यद्यपि त्यो बाहेक वस्तु विनिमय प्रणालीका अरू पनि जटिलता, विभाजन गर्ने, वस्तुलाई विभाजन गर्ने ठुलो चाहिँ जटिलता छ, वस्तुलाई लामो समयसम्म सङ्ग्रह गरेर राख्ने त्यो अर्को जटिलता छ। यी सबै जटिलताहरू जब मान्छेले झेल्दै गयो, बुझ्दै गयो, त्यसपछि मुद्राको आविष्कारको कुरो आयो। संसारमा तीनवटा महत्त्वपूर्ण आविष्कार मानिन्छ, एउटा फायर, अर्को व्हिल र अर्को मनी। त्यसैले मुद्राको आविष्कारले मानव जनजीवनलाई, आर्थिक कारोबारलाई अत्यन्त सहज बनाउने काम गरिरहेछ। मुद्रा भन्ने बित्तिकै वस्तु तथा सेवाको खरिद बिक्रीको क्रममा प्रयोग गर्ने विनिमयको माध्यम एउटा हो भने सँगसँगै यसले भविष्यका लागि हामीले भ्यालुलाई सञ्चय गरेर राख्न सक्छौँ। त्यसै गरेर विभिन्न इकाइमा खरिद बिक्री गर्न यसले सहज बनाइरहेको हुन्छ। र हामीले मुद्राको विषयमा कुरा गर्दाखेरि विभिन्न चरणमा पहिले वस्तु विनिमय प्रणाली पछि हुँदै गएर ढुङ्गाको मुद्रा, मेटलको धातुको मुद्रा, कागजको मुद्रा, अब हुँदै हुँदै गएर अब अहिले के को मुद्रा त भनेर भन्दा डिजिटल मुद्रा। अब हामीले मोबाइलको माध्यमबाट भोलि भुक्तानी गर्न सक्छौँ, कागजी मुद्रालाई क्रमशः कम गर्न सकिन्छ कि भन्नेतिर संसारका धेरै मुलुकहरू लागिरहेछन्, होइन?
सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी भन्ने एउटा नयाँ थिम फेरि एकदम एकदम हो।
हो, एक्ज्याक्टली सेन्ट्रल ब्याङ्क, तपाईँले एकदमै सही कुरा उठाउनुभयो कि सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीको विषयमा तमाम मुलुकहरूले, तमाम देशका केन्द्रीय ब्याङ्कहरूले अध्ययन गरिरहेछन् अहिले।
यसलाई चाहिँ हामी मुद्राको रिभोल्युसन भन्ने किसिमले त्यो फेज पार गर्दै गर्दै हामी यहाँ आइपुग्यौँ भन्दा पनि भयो।
हो, नयाँ नयाँ इनोभेसन हुँदै गइरहेछ, होइन?
एकदम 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 हजुर।
इन्डस्ट्रियल रिभोल्युसनको क्रममा पहिलो चरणको, दोस्रो चरणको, तेस्रो चरणको, चौथो चरणको इन्डस्ट्रियल रिभोल्युसनमा अहिले हामी आर्टिफिसियल इन्टेलिजेन्सको कुरा गरिरहेछौँ भने यतातिर मुद्राको विषयमा कुरा गर्दाखेरि हामी डिजिटल करेन्सीको कुरा, सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीको कुरा गरिरहेछौँ।
भनेपछि नि सर, अब मलाई चाहिँ लागिरहेको थियो सर अब यो मुद्रा भने के हो भनेर मैले सोधेँ भने चाहिँ सरले चाहिँ ठ्याक्क अर्थशास्त्रमा लेखिएको दुई चार लाइन भन्नुहुन्छ होला भन्ने लागेको थियो। तर यसले चाहिँ मुद्रा भनेको चाहिँ विनिमय मात्रै होइन, कुनै पनि वस्तु र सेवाको भ्यालुलाई पनि बताउँछ, जुन चाहिँ हाम्रो प्राचीन सभ्यताबाटै चलिआएको चलन हो भनेर हामीले बुझ्दा भयो।
एक्ज्याक्टली, मान्छेको जुन सिभिलाइजेसन सुरुवात भयो, ह्युमन सिभिलाइजेसनको क्रममा पहिले त वस्तु विनिमयको कुरो आयो, कसरी पहिले त बस्ने भन्ने कुरो आयो, फायरको मैले भने नि आगोको आविष्कार सबभन्दा महत्त्वपूर्ण मानिन्छ, त्यसपछि व्हिलको आविष्कार र त्यसपछि गएर मनीको आविष्कार।
एकदम एकदम।
यी तिनवटा आविष्कारले मान्छेलाई अहिले यो औद्योगिक क्रान्तिको चौथो चरणसम्म पुर्याउनमा सहयोग पुर्याएको छ। यी ठुला इनोभेसन हुन् भनिन्छ। त्यसो भएर मुद्राले मान्छेको दैनिक जीवनलाई अत्यन्त सहज बनाइरहेछ। उदाहरणका लागि तपाईँले चाहिने घोडा किन्नुभयो, होइन, कुनै समयमा त्यो जमाना थियो, पहिले पहिले उदाहरण दिँदाखेरि मुद्राको विषयमा कुरा गर्दाखेरि अथवा वस्तु विनिमयको कुरा गर्दाखेरि यो भन्ने हो भने 3-4 दशक अगाडि चाहिँ घोडाको विषयमा अथवा अरू कुनै धानको विषयमा अथवा आलुको विषयमा यस्ता तमाम कुराहरू उदाहरणको रूपमा आउँथे।
घोडै चढ्नु पर्थ्यो।
अनि त्यो हामीले आज किनेको घोडाको अब 10 वर्षपछि कति मूल्य हुन्छ त भनेर भन्न गाह्रो हुन्थ्यो, होइन? अनि मुद्राले के बनायो त भनेर भन्दा 10 वर्षपछि यति रकम त्यसको भुक्तानी गर्न सकिन्छ। आज कसैले उधारोमा कुनै वस्तु किनिरहेछ, 5 वर्षपछि, 6 महिनापछि, 2 वर्षपछि कति रकम तिर्ने भन्ने कुराका लागि पनि हामीलाई मुद्राको माध्यमले सजिलो बनाइदिएको छ। त्यसैले यसलाई भविष्यको भुक्तानीको आधार पनि हामीले भन्छौँ।
हजुर, अब एकदमै ब्रोड छ इकोनोमिकमा चाहिँ नि यसको अर्थ धेरै छ, ब्रोडली नै हामीले यसलाई बुझ्नुपर्ने भयो। अब त्यसो भए चाहिँ मनी सप्लाई भनेको के हो त? आजको हाम्रो विषय मनी सप्लाई। मनी सप्लाईका विभिन्न पाटाहरूमा हामी विस्तृत कुराकानी गर्दै जान्छौँ। अब चाहिँ मुद्रा भनेको त्यो हो भने अब मुद्रा प्रदाय चाहिँ के हो सर, के बुझ्ने?
अब यो एउटा मुद्रा प्रदाय अलिकति यो औपचारिक शब्दावली हो।
हजुर,
अर्थशास्त्रमा प्रयोग हुने, केन्द्रीय ब्याङ्कले प्रयोग गर्ने अथवा आर्थिक क्षेत्रमा प्रयोग हुने यो औपचारिक शब्दावली हो। वास्तवमा मुद्रा प्रदाय भनेको कुनै निश्चित समयमा अर्थतन्त्रमा तरल सम्पत्तिको रूपमा उपलब्ध जे जति सम्पत्ति छ अथवा जे जति वस्तु छ, सामान्य भाषामा भन्ने हो भने त्यसलाई हामीले मुद्रा प्रदाय भन्न सक्छौँ। र मुद्रा प्रदायलाई अलिकति अब व्यवस्थित हिसाबले अथवा सैद्धान्तिक हिसाबले मुद्रा प्रदायको विषयमा कुरा गर्दाखेरि मुद्रा प्रदायलाई हामीले सङ्कुचित मुद्रा प्रदाय र विस्तृत मुद्रा प्रदाय भनेर भन्छौँ। यो सङ्कुचित मुद्रा प्रदायले विनिमयको माध्यमको रूपमा काम गर्छ। त्यस्तो सम्पत्ति जसलाई हामी जुनसुकै बेलामा पनि तरल सम्पत्तिको रूपमा उपयोग गरेर वस्तु तथा सेवा खरिद गर्न सक्छौँ, त्यसलाई हामीले सङ्कुचित मुद्रा प्रदाय भनेर आउँछौँ। त्यसमा मुद्राका अथवा अरू मौद्रिक प्रणालीका, ब्याङ्किङ सिस्टमका अरू सम्पत्तिहरूलाई पनि त्यसमा जोड्न थाल्यौँ भने त्यसले विस्तृत मुद्रा प्रदायको अर्थ दिन्छ। यसले मुद्रा प्रदाय त्यसैले हामीले कसरी बुझ्नुपर्छ त भनेर भन्दा कुनै एउटा निश्चित समयमा, जस्तो हामीले मनी स्टक भनेर भन्छौँ होइन, मनी सप्लाई भनेर जुन भन्यौँ त्यो असार मसान्तमा कति छ, साउन मसान्तमा कति छ, असोज मसान्तमा कति छ भनेर यसरी भनिरहेको हुन्छौँ। कुनै एउटा निश्चित समयमा अर्थतन्त्रमा तरल सम्पत्तिको रूपमा जसले मुद्राको विभिन्न फिचर्स बोकिरहेको हुन्छ, मुद्राका विभिन्न विशेषता बोकिरहेको हुन्छ। हामीले माथि भन्यौँ नि मुद्राले के काम गर्छ त भनेर भन्दा विनिमयको माध्यमको रूपमा काम गर्छ, भविष्यको भुक्तानीको आधारको रूपमा काम गर्छ, वस्तु तथा सेवाको मूल्यलाई सञ्चय गर्नमा अथवा भ्यालुलाई स्टोर गर्नमा त्यसले मद्दत गर्छ अथवा त्यो फङ्सन त्यसले गरेर आउँछ, वस्तु तथा सेवाको मूल्यलाई विभिन्न इकाइमा व्यक्त गर्न त्यसले मद्दत गरेर आउँछ भने यस्ता सबै प्रकारका जे जति सम्पत्तिहरू छन् ती सबैको योगलाई हामीले त्यसलाई एग्रिगेटलाई मनी सप्लाई अथवा मुद्रा प्रदाय भनेर भन्छौँ। तर अब यो मुद्रा प्रदाय कसरी गणना गर्ने, हामीले मुद्रा प्रदायभित्र के के कुराहरू राख्छौँ भन्ने कुराका लागि केही त्यसका प्राविधिक पक्ष छन्, केही सैद्धान्तिक पक्ष छन्। जस्तो अन्तर्राष्ट्रिय मुद्रा कोषले Monetary and Financial Statistics Manual and Compilation Guide 2016 भनेर 2016मा सबैभन्दा पछिल्लो Monetary and Financial Statistics Manual and Compilation Guide चाहिँ जुन जारी गरेको छ,
त्यो चाहिँ हामी संसारभरकै सेन्ट्रल ब्याङ्कले फलो गर्छौँ।
अधिकांश सबै सेन्ट्रल ब्याङ्कले त्यसलाई फलो गर्नुहुन्छ र त्यसको माध्यमबाट हामीले मुद्रा प्रदायको गणना गर्छौँ।
हजुर।
र त्यो गाइडले जस्तो हाम्रो मुद्रा प्रदायको कुल राष्ट्रिय उत्पादनसँगको अनुपात के हो अथवा अर्को मुलुकको संयुक्त राज्य अमेरिकाको मुद्रा प्रदायको कुल राष्ट्रिय उत्पादनसँगको अनुपात के हो, भारतको त्यो अनुपात के हो भनेर गणना गर्नका लागि, तुलना गर्नका लागि त्यसले सजिलो बनाइदिरहेको हुन्छ। त्यसो भएर मुद्रा प्रदायको विषयमा हामीले कुरा गर्दाखेरि सामान्य भाषामा मुद्राका विशेषता बोकेका सबै त्यस्ता वस्तुहरू अथवा सम्पत्तिहरूको योग, तरल सम्पत्तिको योग हो भनेर भन्छौँ र त्यसको गणना गर्ने एउटा स्तरीय विधि छ, स्ट्यान्डर्ड मापदण्ड छ, जसलाई चाहिँ Monetary and Financial Statistics Manual and Compilation गाइडले त्यसले निर्देश गरेको छ।
जस्तो नि सर, अब यो मनी सप्लाईको बाँकी बुँदाहरूमा विस्तृत रूपमा जानुभन्दा अगाडि अझै सरले अझै विस्तृत रूपमा के बुझाइदिनु भने नि, अझै हामीले त सर्वसाधारणले हामीले चाहिँ झट्ट सुन्दाखेरि अथवा सोच्दाखेरि चाहिँ मनी सप्लाई भन्ने बित्तिकै मेरो हातमा भएको अथवा पब्लिकको हातमा भएको पैसा, ब्याङ्कमा भएको पैसा जुन चाहिँ ट्रान्ज्याक्सन भइरहेछ, हामी सामान खरिद गरिरहेछौँ, बजारमा चलायमान भइरहेको पैसा चाहिँ मनी सप्लाई होला भन्ने बुझ्छौँ नि त हामीले त। अब त्यो मनी सप्लाईमा चाहिँ ब्याङ्कमा डिपोजिट भएका पैसाहरू अथवा राष्ट्र ब्याङ्कसँग भएका पैसाहरू पर्छन् कि पर्दैनन् त्यो हामीले बुझेका हुँदैनौँ। अलिकति त्यो पनि बुझाइदिने कि सर,
हाम्रो मुद्रा प्रदायभित्र के के पर्छन् अथवा आम मान्छेले बुझ्ने मुद्रा प्रदाय जुन चलन चल्तीमा रहेको मुद्रा मात्रै हो कि हाम्रो हातमा भएको, हाम्रो पकेटमा भएको, हामीले विभिन्न वस्तु तथा सेवाको भुक्तानीको लागि प्रयोग गर्ने जुन मनी हामीसँग छ, अहिले करिब करिब राष्ट्र ब्याङ्कले निष्कासन गरेको त्यस्तो मुद्रा करिब 8 खर्बको हाराहारीमा छ भने त्यो मात्रै हो, त्यो मात्रै मुद्रा प्रदाय हो कि भन्ने पनि लाग्न सक्छ।
जुन बजारमा छ। हजुर
स्वाभाविक रूपमा त्यो मुद्रा प्रदायको एउटा कम्पोनेन्ट हो।
हामीले मुद्रा प्रदायको विषयमा कतै कुरा गर्नु पर्यो भने विशेष गरेर विस्तृत मुद्रा प्रदायको कुरा गरेर हुन्छौँ। त्यसैले आम सर्वसाधारणले बोकेको नगद त मुद्रा प्रदायभित्र पर्छ नै, त्यो सँगसँगै आम मान्छेहरूले ब्याङ्कमा राख्नुभएको जुन निक्षेप छ त्यो पनि मुद्रा प्रदायभित्र पर्छ।
ए, भनेपछि अघि सरले अलिकति भन्नुभएको थियो हामीलाई जुन न्यारो मनी सप्लाई र ब्रोड मनी सप्लाई, यो यसैलाई नै बुझ्दा भयो हामीले ब्याङ्कमा भएको डिपोजिट
एकदम एकदम एक्ज्याक्टली न्यारो। अब न्यारो मनी र ब्रोड मनीलाई हामीले कसरी परिभाषित गर्छौँ त भनेर भन्दा, जस्तो करेन्सी इन सर्कुलेसन भनेर भन्छ, चलन चल्तीमा रहेको मुद्रा, सर्वसाधारणले आफ्नो हातमा बोकिरहनु भएको मुद्रा, त्यसमा हामीले डिमान्ड डिपोजिट अथवा चालु खातामा रहेको निक्षेपलाई जोड्ने हो भने त्यसले हामीलाई न्यारो मनी अथवा सङ्कुचित मुद्रा प्रदाय, न्यारो मनी सप्लाई दिन्छ, M1 पनि भनेर भन्छौँ त्यसलाई चाहिँ।
हजुर,
त्यसैले चलन चल्तीमा रहेको मुद्रा र चालु खातामा रहेको निक्षेप ब्याङ्कहरूमा, ब्याङ्क वित्तीय संस्थाहरूमा
अझ चलन चल्ती बजारमा र पब्लिकसँग भएको पैसा र ब्याङ्कमा चाहिँ जसले बचत पनि गर्नुभएको छ करेन्ट अकाउन्ट चालु खातामा जुन पैसा छ,
हो, चालु खाता अथवा त्यसलाई हामीले demand deposit, current deposit भनेर भनेर हुन्छौँ।
demand deposit, current डिपोजिट, हजुर,
यसलाई जोड्दाखेरि हामीले M1 भनेर भन्छौँ। कतिपय मुलुकहरूमा करेन्सी इन सर्कुलेसनलाई M0 पनि भनेर हुन्छ है। त हामीले M0 भनेर त्यसरी एक्सप्लिसिटली हाम्रो मौद्रिक सर्वेक्षणमा राखेका छैनौँ। हाम्रो यो मनी सप्लाई कुन M1 हो, कुन M1 plus हो, कुन M2 हो, कुन M3 हो भनेर हामीले जुन व्याख्या गर्छौँ, त्यसका लागि हाम्रो मौद्रिक सर्वेक्षण भन्ने हरेक महिना हामीले सार्वजनिक गर्छौँ र त्यो मौद्रिक सर्वेक्षणमा दिएको हुन्छ। त्यसैले चलन चल्तीमा रहेको मुद्रा र चालु खातामा रहेको निक्षेप बैङ्क तथा वित्तीय संस्थाहरूमा, राष्ट्र बैङ्कले इजाजत दिएका बैङ्क तथा वित्तीय संस्थाहरूमा, यहाँनिर एउटा कुरा बुझाउन के जरुरी छ भन्नुहुन्छ भने फेरि अहिले हामीले जुन M1 भनेर भन्यौँ, सङ्कुचित मुद्रा प्रदाय भन्यौँ, त्यसमा सहकारीको निक्षेप अथवा अरू कुनै अरू संस्थाहरूको निक्षेप चाहिँ आउँदैन। यहाँनिर अलिकति प्राविधिक कुरो छ मोनिटरी पोलिसीको, हुन त तपाईँ पछाडि आउनुहुन्छ होला यसमा, मौद्रिक नीतिको काउन्टर पार्टिज भनेर हामीले वाणिज्य बैङ्क, विकास बैङ्क र वित्त कम्पनीलाई लिएर आउनुहुन्छ।
त्यसभित्र चाहिँ सहकारी संस्थाहरू पर्दैनन्।
उनीहरूका डिपोजिटहरू त्यहाँ हुन सक्छन् है। समग्रमा अर्थतन्त्रको डिपोजिट त कुनै न कुनै हिसाबबाट यी ब्याङ्कहरूमा रहेका छन् नेपालको सन्दर्भमा पनि। यसले M1 भन्ने बित्तिकै यी वाणिज्य बैङ्क, विकास बैङ्क र वित्त कम्पनीमा रहेको चालु खातामा रहेको निक्षेपको रकम र सर्वसाधारणले विभिन्न कारोबारको प्रयोजनका लागि आफूसँग बोकेको रकम अथवा जसलाई हामीले चलन चल्तीमा रहेको मुद्रा, करेन्सी इन सर्कुलेसन भनेर भन्छौँ।
सर, यसलाई अब अलिकति हामीले चाहिँ कार्यक्रम अलि अर्थशास्त्र पढिरहनुभएका विद्यार्थीहरूलाई पनि लक्षित गरेका छौँ।
यो
विद्यार्थीहरूले पनि धेरै हेर्नुहुन्छ यो कार्यक्रम, त्यो भएको कारणले उहाँहरूलाई अझै बुझाइदियोस्, किनभने सरले ठ्याक्कै कुरा पनि उठाइरहनु भएको छ। M1मा चाहिँ नि सहकारीहरूको पैसाहरू चाहिँ पर्दैन है भनेका छौँ हामीले। किन पर्दैनौँ त भन्दै गर्दाखेरि चाहिँ त्यो सबै चेन नै बुझाउनु पर्ने हुन्छ सर। जस्तो अब अरू ब्याङ्क वित्तीय संस्थाहरूले चाहिँ राष्ट्र ब्याङ्कमा CRR SLR deposit गरेका हुन्छन्, त्यो कुरा चाहिँ सहकारीहरूले गरेका हुँदैनन्, जुन चाहिँ क्रेडिट क्रिएसन लगायतका कुराहरूसँग फेरि इन्टरलिङ्क भएर आउँछ। सर, एकचोटि चाहिँ सरसर्ती विद्यार्थीहरूलाई सजिलो हुने गरेर बुझाउने कि सर?
अब हामीले मौद्रिक नीतिको समकक्षी अथवा काउन्टर पार्टिज भनेर वाणिज्य बैङ्क, विकास बैङ्क र वित्त कम्पनीलाई लिएका हुन्छौँ। ती संस्थाहरूको अनिवार्य नगद अनुपात अथवा उनीहरूले राख्नुपर्ने CRR बापतको रकम राष्ट्र ब्याङ्कमा रहेको हुन्छ। उनीहरूले वैधानिक तरलता अनुपात राष्ट्र ब्याङ्कले तोकेको जुन सीमा छ त्यो सीमामा त्यो कायम गर्नुपर्ने हुन्छ। राष्ट्र ब्याङ्कका निर्देशनहरू, नियमनहरू उनीहरूका लागि प्रत्यक्ष रूपमा लागू भइरहेका हुन्छन्। यी सबै कन्टेक्स्टलाई हामीले ध्यानमा राख्ने हो भने मौद्रिक नीतिका जुन समकक्षीहरू छन्, काउन्टर पार्टिज छन्, तीसँग भएको बचत र सर्वसाधारणसँग रहेको जुन करेन्सी इन सर्कुलेसन छ, चलन चल्तीमा रहेको मुद्रा छ, त्यसलाई हामीले M1 भन्यौँ। अब राष्ट्र ब्याङ्कले रेगुलेट नगरेका संस्थाहरू, सहकारी लगायतका संस्थाहरू, ती संस्थाहरूको निक्षेप कुनै न कुनै हिसाबबाट यी वाणिज्य ब्याङ्कहरूमा, विकास ब्याङ्कहरूमा, वित्त कम्पनीमा रहिरहेको हुन्छ, त्यसले रिप्रेजेन्ट गर्छ। चलन चल्तीमा रहेको मुद्रा राष्ट्र ब्याङ्कले निष्कासन गरिसकेपछि त्यो व्यक्तिको हातमा पनि हुनसक्छ, कतिपय संस्थाको हातमा पनि हुनसक्छ, त्यो पनि मुद्रा प्रदायभित्र आउँछ। त्यसैले अब यो जुन हो कुनै न कुनै एक्ज्याक्टली त्यो हो सिधै किन आउँदैन भनेर भन्दा सिधै उनीहरू हाम्रो नियमनको दायराभित्र छैन।
अल्टिमेटली त्यो काउन्ट चाहिँ भइरहेको हुन्छ, मुद्रा प्रदाय मनी सप्लाईमा जोडी नै रहेको हुन्छ, तर सिधै चाहिँ त्योसँग सम्बन्धित हुँदैन, छैनन्।
यसरी बुझ्नु पर्यो। अब जस्तो अब के के आधारमा गरिएको हुन्छ भन्ने कुरामा चाहिँ सर, अब यो मनी सप्लाईलाई बाँडिरहँदाखेरि चाहिँ त्यसका पनि केही टुल्सहरू छन्, हामीले छुट्याउने टुल्सहरू छन् कि के छन्, कसरी छुट्याउने त?
मौद्रिक सर्वेक्षण जुन हामीले तयार गर्छौँ, यो मौद्रिक सर्वेक्षण तयार गर्नका लागि केन्द्रीय बैङ्कको ब्यालेन्स सिट अथवा हाम्रो सन्दर्भमा राष्ट्र बैङ्कको ब्यालेन्स सिट र हाम्रो सन्दर्भमा भन्नुपर्दा वाणिज्य बैङ्कहरूको ब्यालेन्स सिट, विकास बैङ्कहरूको ब्यालेन्स सिट, वित्त कम्पनीहरूको ब्यालेन्स सिट, यो सबैलाई हामीले प्रशोधन गर्छौँ, त्यहाँको तथ्याङ्कलाई प्रशोधन गर्छौँ र त्यो तथ्याङ्कलाई हामीले एउटा गिभन फर्म्याट छ, स्ट्यान्डर्ड छ। मैले अघि जुन भने अन्तर्राष्ट्रिय मुद्रा कोषले जारी गरेको Monetary and Financial Statistics Manual and Compilation Guide जुन छ, त्यो गाइडले निर्देश गरे बमोजिम हाम्रो एउटा फर्म्याट छ, स्तरीय फर्म्याट, स्ट्यान्डर्ड फर्म्याट छ मौद्रिक सर्वेक्षणको। त्यो मौद्रिक सर्वेक्षण तयार गर्ने काम गरिन्छ र त्यसका लागि राष्ट्र बैङ्कको ब्यालेन्स सिट र अरू ए, बी र सी वर्गका बैङ्क वित्तीय संस्थाहरूको ब्यालेन्स सिटलाई हामीले प्रशोधन गर्ने काम अथवा ती तथ्याङ्कहरूलाई सङ्कलन र प्रशोधन गर्ने काम गर्छौँ र त्यो मौद्रिक सर्वेक्षणले हाम्रो मनी सप्लाईको तथ्याङ्क दिने काम गर्छ। अब मनी सप्लाईको तथ्याङ्कको कुरा गर्दाखेरि मैले अघि यहाँलाई भने M1 भनेर भने, त्यो सँगसँगै हामीले M1+ पनि भनेर भन्छौँ। हाम्रो मौद्रिक सर्वेक्षणको जुन तालिका छ, हरेक महिना सार्वजनिक हुने वर्तमान आर्थिक तथा वित्तीय स्थितिमा मौद्रिक सर्वेक्षणको एउटा तालिका पनि आउँछ र त्यो तालिकामा हामीले M1 plus, M1 भनेर यसरी राखिरहेको हुन्छौँ र त्यो M1+ भन्दाखेरि त्यसमा करेन्सी इन सर्कुलेसन, त्यसपछि डिमान्ड डिपोजिट, कल डिपोजिट र सेभिङ डिपोजिट, यतिलाई जोड्यौँ भने त्यसलाई M1+ भनेर हामीले भनिरहेको हुन्छ। र त्यो M1+मा जब हामी आवधिक निक्षेप जोड्छौँ, टाइम डिपोजिट जोड्छौँ, मान्छेले 3 महिनाको लागि पनि राख्नु भएको हुन्छ, 6 महिनाको लागि, 1 वर्षको लागि जुन निक्षेप राख्नु भएको हुन्छ त्यो आवधिक निक्षेप हो।
त्यो त ब्याङ्कसँग भइ नै रहन्छ,
र त्यो आवधिक निक्षेपलाई जब हामीले M1+मा जोड्छौँ भने अनि M2 अथवा विस्तृत मुद्रा प्रदाय आउँछ। अब यसलाई अझ सरल भाषामा भन्नुपर्दा, सबैले बुझ्ने भाषामा भन्नुपर्दा, राष्ट्र बैङ्कले हरेक महिना सार्वजनिक गर्ने वर्तमान आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी प्रतिवेदनमा मौद्रिक सर्वेक्षणको एउटा तालिका हुन्छ। त्यो तालिकामा हामीले M1 भित्र के के राखिन्छ, त्यसै गरिकन M2 भित्र के के राखिन्छ भनेर भन्छौँ। त M1 भन्ने बित्तिकै चलन चल्तीमा रहेको मुद्रा र बैङ्क तथा वित्तीय संस्थाहरूमा रहेको चालु खाता निक्षेपको रकम M1 भित्र। M2मा हामीले के गर्छौँ त भनेर भन्दा हो, M1मा बचत खातामा भएको, सेभिङ अकाउन्टमा भएको कल डिपोजिट, त्यसै गरिकन टाइम डिपोजिट अथवा फिक्स्ड डिपोजिटलाई पनि जोड्यौँ भने त्यो M2 अथवा विस्तृत मुद्रा प्रदाय भनेर हामीले गणना गर्छौँ।
अलिकति दायरा बढ्दै गयो। अब M1 M2 को कन्सेप्टमा कुरा गरिरहँदाखेरि अर्को चाहिँ विद्यार्थी साथीहरूलाई बुझ्नुपर्ने कुरा चाहिँ उहाँहरूले पढिरहने यो टपिकमा पढ्ने अध्ययन गर्ने चाहिँ हाई पावर्ड मनी भन्ने पनि आउँछ, जुन त हुन त सरले इन्डाइरेक्टली त हाई पावर्ड मनीको बारेमा अघि भनी पनि सक्नु भएको छ, तर ठ्याक्कै के हो त हाई पावर्ड मनी के हो भनेर कसैले सोध्यो भने चाहिँ के जवाब दिने त, अथवा सर्वसाधारणले के बुझ्ने त भने?
हाई पावर्ड मनी अथवा रिजर्भ मनी अथवा मोनिटरी बेस भनेको के हो त भनेर भन्दा त्यसले अर्थतन्त्रमा अथवा मौद्रिक प्रणालीमा मनी मल्टिप्लायरका लागि सहयोगी भूमिका खेल्छ। त्यो monetary base, high powered money, reserve money, त्यो भित्र सेन्ट्रल ब्याङ्कले निष्कासन गरेको मुद्राको योग हो। एक किसिमले सरल भाषामा भन्ने हो भने केन्द्रीय बैङ्कले सर्वसाधारणका लागि प्रयोगका लागि जुन मुद्रा निष्कासन गरेको छ त्यसको ठुलो हिस्सा रिजर्भ मनीभित्र अथवा हाई पावर्ड मनीभित्र आउँछ। अब त्यसलाई अलिकति कम्पोनेन्ट वाइज नै भन्ने हो भने सर्वसाधारणले आफूसँग राखेको जुन रकम छ, चलन चल्तीमा रहेको मुद्रा हाई पावर्ड मनीभित्र पर्छ। बैङ्क तथा वित्तीय संस्थाहरूले आफूसँग राखेको जुन मुद्रा छ अथवा रकम छ, ब्यालेन्स छ, त्यो हाई पावर्ड मनीभित्र पर्छ। त्यसै गरेर बैङ्क तथा वित्तीय संस्थाहरूले राष्ट्र बैङ्कमा राखेको जुन निक्षेप छ त्यो हाई पावर्ड मनीमा पर्छ। र अरू केही संस्थाहरूले विभिन्न लिगल आधार भनौँ अथवा स्ट्याचुटरी प्रोभिजनका कारणले पनि राष्ट्र बैङ्कमा अरू कसैले निक्षेप राख्नुभएको छ भने त्यो निक्षेप अदर डिपोजिट पनि भनिन्छ। यो सबैको जोड हाम्रो हाई पावर्ड मनीभित्र पर्छ। यसले हाई पावर्ड मनीको ठुलो कम्पोनेन्ट आफैमा के हो त भन्दा करेन्सी इन सर्कुलेसन हो।
अलिकति मिसकन्सेप्सन यसमा के थियो भने नि सर, जस्तो हाई पावर्ड मनी भने चाहिँ ठ्याक्कै अब एकचोटि प्रिन्ट गरेर राष्ट्र ब्याङ्कले फ्रेस पैसा जति निकाल्छ त्यो चाहिँ त्यो पैसा बजारमा जानुभन्दा अगाडि राष्ट्र ब्याङ्कले निकालेको छापेको पैसा चाहिँ हाई पावर्ड मनी हो भन्ने पनि कतिले बुझ्नु भएको रहेछ। त्यही भएर अलिकति सरले यसलाई विस्तृत रूपमा भनिदिँदाखेरि अहिले त अलिकति बुझियो। जस्तो त्यहाँबाट अन्त एकदम एकदमै
अब यसमा अझ तपाईँलाई प्रश्न के गरौँ भनेर भन्दा राष्ट्र बैङ्कले विभिन्न कारणले अथवा विभिन्न उद्देश्यले पैसा त छापेर राख्छ, त्यो पैसा त स्टकमा रहिरहेको हुन्छ, त्यो मनी एट स्टक हो त्यो, होइन। स्टकमा, भल्टमा, अझ भल्टमा पनि नभनौँ, स्टकमा राखेको जुन निष्कासन नै गरेको छैन सेन्ट्रल ब्याङ्कले, त्यो पैसा कतै मनी सप्लाईमा पनि आउँदैन, त्यो करेन्सी इन सर्कुलेसनमा पनि होइन।
तर राष्ट्र ब्याङ्कले चाहिँ राखेको हुन्छ वर्ल्डमा
हामीले हो, त्यो त स्टकमा त राखिरहेको हुन्छ र त्यो स्टकबाट हामीले बजारको आवश्यकता, बजारको मुद्राको माग, मुद्रा आपूर्तिको विषय जुन अहिले हामी कुरा पनि गर्छौँ र ती विषयहरू आउँदाखेरि मुद्रा माग र आपूर्तिको कुरो आउँदाखेरि अनि मुद्रा निष्कासन गर्ने काम गर्छ।
एकदम। अब हामी
त्यसैले जब मनी इस्यु गर्छ, करेन्सी इस्यु गर्छ, तब मात्रै त्यो हाई पावर्ड मनीको हिस्सा बन्छ। प्रिन्ट गरेर राखेको मनी चाहिँ हाम्रो अथवा स्टकमा भएको मौद्दात जुन छ, नगदको मौद्दात, त्यो चाहिँ रिजर्भ मनी, मनी सप्लाई अथवा कतै पनि आउँदैन।
हुन्छ सर, अब यसमा अलिकति क्लियर पनि भयौँ होला हामी। अब त्यसो हो भने चाहिँ अब मनी सप्लाईका डिटर्मिनेन्ट्सहरूको बारेमा पनि अलिकति चर्चा गरौँ। डिटर्मिनेन्ट्सहरूको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले ध्यान दिनुपर्ने कुराहरू के के छन् सर?
मनी सप्लाईको डिटर्मिनेन्टको कुरा गर्दाखेरि तिन चारवटा पक्ष हेर्नुपर्छ। एउटा सैद्धान्तिक पक्ष। सैद्धान्तिक पक्ष आफैमा के हो त भन्दा भर्खरै हामीले कुरा गरेको reserve money, high powered money अथवा मोनिटरी बेस हो। मोनिटरी बेसले मनी सप्लाईलाई ठुलो हदसम्म निर्धारण गर्छ। त्यसैले मनी सप्लाईको एउटा महत्त्वपूर्ण आधार चाहिँ मोनिटरी बेस हो। त्यो मोनिटरी बेस ठुलो हुँदै जाँदा त्यसले मनी सप्लाईलाई पनि बढाउने काम गर्छ र त्यो मनी सप्लाई बाहेक अनि हाम्रो अर्को यो मनी मल्टिप्लायरमा भूमिका खेल्न सक्ने अरू विभिन्न केन्द्रीय बैङ्कका प्रावधानहरू, वाणिज्य बैङ्कका, विकास बैङ्कका आफ्ना अभ्यासहरू, सर्वसाधारणको बिहेभियर, त्यसै गरेर हाम्रो डिजिटल जुन करेन्सी भनौँ अथवा इलेक्ट्रोनिक पेमेन्टको कुरो छ, यी सबै अवस्थाहरूले त्यो हाम्रो मुद्रा प्रदायको आपूर्ति व्यवस्थालाई प्रभाव पारिरहेको हुन्छ अथवा त्यसलाई निर्धारण गर्ने काम गर्छ। एउटा हाई पावर्ड मनी जब ठुलो हुन्छ, त्यसको आधार मनी, बेस मनी जब ठुलो हुन्छ, रिजर्भ मनी ठुलो हुन्छ भने त्यसले मनी सप्लाईलाई सहयोग पुर्याउने काम गर्छ। दोस्रो, केन्द्रीय बैङ्कका नियामकीय व्यवस्थाहरू अथवा मौद्रिक नीतिसित सम्बन्धित व्यवस्थाहरू, जस्तो अनिवार्य नगद मौद्दात जुन राखिन्छ, त्यो अनिवार्य नगद अनुपात हामीले बढायौँ भने त्यसले मनी सप्लाईलाई कन्ट्र्याक्सन गर्ने काम गर्छ। आज राष्ट्र बैङ्कले अनिवार्य नगद अनुपात 4% कायम गर्नुपर्छ भनेर वाणिज्य बैङ्क, विकास बैङ्क र वित्त कम्पनीहरूलाई भनेको छ। मैले त्यसैले मौद्रिक नीतिका यी काउन्टर पार्टिजको रूपमा लिएको हुन्छ, त्यसैले भनेको ओपन मार्केट अपरेसनको कुरा गर्दाखेरि यिनीहरूसँग हामीले प्रत्यक्ष रूपमा कारोबार गरेर आउँछौँ अनि उनीहरूलाई 4% अनिवार्य नगद मौद्दात जुन हामीले कायम गर्नुपर्छ भनेका छौँ, त्यसको ठाउँमा 10% गर्ने बित्तिकै के हुन्छ त भनेर भन्दा ती संस्थाहरूको साख सिर्जना गर्ने, क्रेडिट क्रिएसन गर्ने क्षमतामा ह्रास आउँछ। जब क्रेडिट क्रिएसन गर्ने क्षमतामा ह्रास आउँछ भने त्यसले मुद्रा प्रदायलाई पनि प्रभावित गर्छ अथवा मनी सप्लाईलाई पनि घटाउने काम गर्छ।
त्यस्तो अवस्था अब सरले त यति लामो समय काम गर्नुभएको छ, मलाई सोधिहाल्न मन लाग्यो, त्यस्तो अवस्था सृजना भएको छ कि छैन नेपालको इकोनोमीमा? त्यसलाई बढाएर 10% बनाउने अथवा 8 अथवा 12 बनाउनु पर्ने अवस्था कहिलेकाहीँ आउँछ कि आउँदैन, के हुन्छ?
आउन सक्छ। यो त के हो भन्दा हामीले समय समयमा यी अनुपातहरूलाई मोनिटरी पोलिसीको कस्तो स्ट्यान्स लिने, अर्थतन्त्रको अवस्था कस्तो छ, कर्जा विस्तार कुन अनुपातमा भइरहेको छ, मुद्रास्फीतिको अवस्था कस्तो छ, यी सबै समस्त अर्थतन्त्रका समष्टिगत आर्थिक परिसूचकहरू जुन भनेर भन्छौँ, मुद्रास्फीति, आर्थिक वृद्धि दर, कर्जा विस्तारको अवस्था, त्यसै गरेर शोधनान्तर स्थितिको अवस्था, यी सम्पूर्ण सूचकहरूलाई हेरेर सेन्ट्रल ब्याङ्कले मोनिटरी पोलिसीको एउटा इन्स्ट्रुमेन्ट हो नै अनिवार्य नगद मौद्दात, त्यो जुन अनुपात छ आज 4% छ भनेर आएको छौँ, त्यसलाई आवश्यक पर्दा भोलि 5-6% पुर्याउनु पर्ने हुनसक्छ अथवा त्यसलाई हामीले घटाइरहेको हुन्छौँ। जस्तो कोभिडको बेलामा बजारलाई सहज बनाउनु पर्ने थियो, त्यो अनिवार्य नगद मौद्दात घटायौँ हामीले। अघि तपाईँले जुन यो मनी सप्लाईका डिटर्मिनेन्टको कुरा गर्दै हुनुहुन्थ्यो, म त्यहाँ केही कुराहरू थप्न खोजिरहेको छु है। त्यहाँ अनिवार्य नगद मौद्दात अनुपात जुन सेन्ट्रल ब्याङ्कले तोक्छ, त्यसै गरेर वैधानिक तरलता अनुपात हामीले जुन वाणिज्य बैङ्क, विकास बैङ्क, वित्त कम्पनीहरूलाई कायम गर्नुपर्छ भनेर आएको छौँ, त्यसले पनि मनी सप्लाईलाई डिटर्मिन गर्छ। अर्को भनेको जनताको करेन्सी बढी राख्ने कि ब्याङ्कमा निक्षेपमा राख्ने भन्ने व्यवहारले पनि त्यसलाई चाहिँ मनी सप्लाईलाई डिटर्मिन गर्छ। जस्तो पब्लिकको प्रिफरेन्स चाहिँ क्यास बढी होल्ड गर्ने छ भने त्यो अवस्थामा ब्याङ्कहरूमा डिपोजिट कम हुन्छ। डिपोजिट केही गरी घट्ने बित्तिकै बैङ्क वित्तीय संस्थाहरूको साख सिर्जना गर्ने, क्रेडिट क्रिएसन गर्ने क्षमता प्रभावित हुन थाल्छ। त्यो प्रभावित हुने बित्तिकै मनी सप्लाई त्यसले पनि घटाउन सक्छ। यी केही वैधानिक व्यवस्थाहरू अथवा नियामकीय व्यवस्थाहरू, मोनिटरी पोलिसीका औजारसित, उपकरणसित, इन्स्ट्रुमेन्टसित सम्बन्धित व्यवस्थाहरूले पनि त्यसलाई प्रभाव गर्छन्।
हुन्छ, यहीँनिर सर अब कस्तो प्रभाव पार्छ भन्ने पनि अझै भनिदिउँ।
मोनिटरी
जस्तो अब क्रेडिट क्रिएसन घट्यो, ब्याङ्कमा निक्षेप घट्यो, क्रेडिट क्रिएसन गर्ने पावर चाहिँ घट्यो, अब पैसा चाहिँ बाहिर गइरहेछ, पब्लिकमा गइरहेछ। अब यो अवस्थामा चाहिँ नि त्यो प्रभाव चाहिँ कस्तो हुन्छ मनी सप्लाईमा?
सेन्ट्रल ब्याङ्कले अनिवार्य नगद मौद्दात अनुपात चाहिँ बढायो। त्यो बढाउने बित्तिकै वाणिज्य ब्याङ्कहरूले, विकास ब्याङ्कहरूले, वित्त कम्पनीहरूले केही थप रकम ल्याएर राष्ट्र ब्याङ्कमा राख्नुपर्छ। अनिवार्य नगद मौद्दात अनुपात भनेको उनीहरूले कुल स्वदेशी निक्षेपको 4% अहिले जुन राख्नुपर्ने छ त्यसलाई हामीले बढायौँ भने केही रकम त सेन्ट्रल ब्याङ्कमा आयो। त्यो थप रकम जुन उनीहरूले अनिवार्य नगद अनुपात बराबर राष्ट्र ब्याङ्कमा राख्नुपर्छ त्यसले उनीहरूको कर्जा दिने क्षमता चाहिँ घटाउँछ, होइन?
अब त्यो फेरि राख्नै पर्ने हुन्छ, ब्याङ्क वित्तीय संस्थाहरूको लाइबिलिटीको लागि सेन्ट्रल ब्याङ्कले ल्याएको नियम हो त्यो।
अब त्यो चाहिँ कर्जा, म त्यहाँ कुरा प्रश्न पारौँ कि कर्जा दिने क्षमता घटाइसकेपछि त्यसले के हुन्छ त भनेर भन्दा बजारमा मनी सप्लाई प्रभावित हुन थाल्छ।
एकदम एकदम
यहाँनिर तपाईँलाई एउटा कुरा मैले सँगसँगै के जानकारी पनि गराउनुपर्छ त भनेर भन्दा मनी सप्लाईको स्रोत पक्ष हेर्नु पनि पर्ने हुन्छ। मनी सप्लाई कुन स्रोतबाट आउँछ त भनेर भन्दा हामीले एकातिर मनी सप्लाईको विभाजन गर्दाखेरि सङ्कुचित मुद्रा प्रदाय, विस्तृत मुद्रा प्रदाय, विस्तृत मुद्रा प्रदायभित्र यो पर्छ भनेर भन्यौँ।
यो
अनि त्यसको सोर्सेस साइडबाट हेर्ने हो भने, स्रोत पक्षबाट हेर्ने हो भने खुद वैदेशिक सम्पत्ति र खुद आन्तरिक सम्पत्तिको योग चाहिँ हाम्रो मनी सप्लाई हो। म खुद वैदेशिक सम्पत्तिमा पछाडि आउँछु। तपाईँले जुन कर्जा सिर्जनाको कुरा गर्नुभएको छ नि, त्यसलाई म खालि यहाँ इन्टरलिङ्क गर्नका लागि, त्यसलाई जोड्नका लागि भनिरहेको छु।
त्यो चर्चा हामी गर्ने। हजुर हजुर।
खुद आन्तरिक सम्पत्ति भन्ने बित्तिकै मौद्रिक प्रणालीको सर्वसाधारणमाथि रहेको अथवा सरकारभन्दा बाहेकका सरकारसहित चाहिँ अरू निजी क्षेत्रमाथि रहेको जुन दाबी छ त्यो खुद आन्तरिक सम्पत्तिभित्र, त्यो भनेको कर्जा हो। हेर्नुहोस्, सामान्य भाषामा सरकारलाई दिएको कर्जा र निजी क्षेत्रलाई दिएको कर्जाको त्यसमा केही उनीहरूप्रतिको लायबिलिटिज छ, दायित्व छ भने त्यसलाई घटाएर बैङ्क वित्तीय संस्था र राष्ट्र बैङ्क, त्यसलाई हामीले मौद्रिक प्रणाली भनेर भन्यौँ। त्यो मौद्रिक प्रणालीको खुद आन्तरिक सम्पत्ति एउटा महत्त्वपूर्ण कम्पोनेन्ट हो मनी सप्लाईको, M2 को। अनि जब बैङ्क वित्तीय संस्थाहरूको कर्जा दिने क्षमता घट्छ, के का कारणले भनेर भन्दा सेन्ट्रल ब्याङ्कले CRR बढाएको कारणले गर्दाखेरि उनीहरूको कर्जा दिने क्षमता घट्ने बित्तिकै त्यसले के गर्छ त भनेर भन्दा खुद आन्तरिक सम्पत्ति, नेट डोमेस्टिक एसेट्स जुन भनेर भन्छौँ, त्यो नेट डोमेस्टिक एसेट्स पनि घट्छ। त्यो घट्ने बित्तिकै मनी सप्लाई पनि घट्न थाल्छ। त्यसैले सेन्ट्रल ब्याङ्कले एउटा इन्स्ट्रुमेन्ट चलाउँदा त्यसको परिणाम मनी सप्लाईमा पर्न थाल्छ।
एउटा सानो कम्पोनेन्ट मात्र चलाउँदाखेरि अब त्यसले ब्याङ्कले निक्षेप दिन सक्ने क्षमतालाई प्रभावित गर्यो र एकदम एकदम कर्जा दिने निक्षेप होइन, निक्षेप घट्ने भयो, कर्जा दिने क्षमता पनि घट्ने भयो भनेर बुझ्नु पर्यो।
ब्याङ्कले कर्जा दिने क्षमता प्रभावित हुन्छ। हो जस्तो व्यक्तिले मैले मेरो पर्समा 10,000 बोकिरहेको छु एक महिनासम्म भने त्यो 10,000 10,000 भएर बसिरहेको हुन्छ। तर त्यो 10,000 मैले ब्याङ्कमा डिपोजिट जब राख्छु, होइन, डिपोजिट गर्छु भने ब्याङ्कले त्यो 10,000को 4% ल डिपोजिटको 4% सेन्ट्रल ब्याङ्कमा CRR बाबत राख्छ, बाँकी रकम त फेरि ब्याङ्कले कर्जा दिन्छ नि, है। फेरि त्यो जसले कर्जा लिएर हुन्छ, जसले ऋण लिन्छ, त्यसले अर्को ब्याङ्कमा गएर त्यसलाई निक्षेप राखिन्छ। त्यो क्रेडिट क्रिएसनको प्रोसेस त यो हुन्छ र त्यसले मनी सप्लाईलाई एक्सप्यान्ड गर्नुमा हेल्प गरेर हुन्छ।
डिपोजिट गर्छ।
त्यसैले सर्वसाधारणले मुद्रा होल्ड गर्ने अथवा आफूसँग कति करेन्सी बोक्ने त्यो प्रवृत्तिले, त्यो आदतले सर्वसाधारणको ब्याङ्किङ क्षेत्रको विकासको पनि एउटा ठुलो भूमिका हुन्छ। यदि ब्याङ्किङ क्षेत्रको विकास बिस्तारै ठुलो हुँदै गइरहेछ, हामीले अहिले गाउँ गाउँमा ब्याङ्क पुर्याइरहेछौँ, त यसले के गरेर हुन्छ त भनेर भन्दा मान्छेले अनावश्यक रूपमा आफूसित क्यास बोक्ने प्रवृत्ति घट्न थाल्छ र त्यसले मनी सप्लाई बढाउन थाल्छ। किन भन्दा हामीले जब आफूसँग अनावश्यक क्यास राख्दैनौँ, चाहिनेभन्दा बढी क्यास राख्दै राख्दैनौँ, अहिले त झन् हामी डिजिटल माध्यमबाट भुक्तानी गरिरहेछौँ भने यस्तो अवस्थामा हाम्रो मनी सप्लाई एक्सप्यान्सनमा सहयोग पुग्ने हुन्छ।
एकदम एकदम।
त्यसैले करेन्सी डिपोजिट रेसियो, मैले अघि जोड्न खोजिरहेको कुरो के थियो त भनेर भन्दा मनी सप्लाईको अर्को डिटर्मिनेन्ट भनेको करेन्सी डिपोजिट रेसियो पनि हो। सर्वसाधारणले कति करेन्सी होल्ड गर्ने र ब्याङ्कमा त्यसको प्रत्यक्ष प्रभाव चाहिँ डिपोजिटमा हुन्छ। हामी बढी करेन्सी बोक्न थाल्छौँ, ब्याङ्कमा डिपोजिट रिलेटिभली घट्छ र त्यसले क्रेडिट क्रिएसनलाई प्रभावित गर्छ र त्यो प्रभावित भइसकेपछि मनी सप्लाई पनि प्रभावित हुने हुन्छ। ब्याङ्किङ क्षेत्रको विकास राम्रो भइरहेछ, मान्छेहरूको ब्याङ्किङ सिस्टमप्रतिको विश्वास बढिरहेछ, ब्याङ्किङ ह्याबिट बढिरहेछ भने सर्वसाधारणले आफूसँग कम मुद्रा बोक्ने हुन्छ र त्यो निक्षेपको रूपमा ब्याङ्कमा जम्मा हुन्छ र त्यसले चाहिँ क्रेडिट क्रिएसन गरेर मनी सप्लाई पनि बढाउनमा मद्दत पुर्याइरहेको हुन्छ।
अब मनी सप्लाई को चाहिँ मौद्रिक नीतिसँग, इन्फ्लेसनसँग, ब्याजदरसँग पनि सम्बन्ध हुन्छ। अब त्यो सम्बन्धको बारेमा चर्चा गर्नुभन्दा अगाडि चाहिँ जस्तो अब यो मनी सप्लाईलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कले मात्रै कन्ट्रोल गर्न सक्छ कि अरू केही औजारहरू पनि छन्, अरू केही टुल्सहरू पनि योसँग जोडिएर आएका हुन्छन्, कसरी गरिन्छ यो चाहिँ?
अब यसमा तपाईँले यो मोनिटरी म्यानेजमेन्टको विषय उठाउनु भयो जस्तो लाग्छ मलाई, हैन? मौद्रिक व्यवस्थापन कसरी हुन्छ भन्ने कुरो। मौद्रिक व्यवस्थापन भन्ने बित्तिकै यसका दुईटा पक्ष हुन्छन्। एउटा मनी डिमान्डको प्रोजेक्सन गर्ने, आम मान्छेहरूले अथवा विभिन्न स्टेक होल्डर्सले, अर्थतन्त्रमा हामीले स्टेक होल्डर्सलाई चार भागमा बाँडिरहेका हुन्छौँ। एउटा घर परिवार, अर्को फर्महरू, अर्को सरकार, अर्को बाह्य क्षेत्र अथवा विदेशी क्षेत्र भनेर भन्छौँ। त अर्थतन्त्रमा जे जति स्टेक होल्डरहरू छन् यिनीहरूले अब अर्को वर्ष कति मुद्राको माग गर्लान्, 5 वर्षपछि कति मुद्राको माग गर्लान्, 3 वर्षपछि कति मुद्राको माग गर्लान्, यो मागको प्रक्षेपण गर्ने, मनी डिमान्ड प्रोजेक्सन गर्ने एउटा पक्ष छ मौद्रिक व्यवस्थापन भन्ने बित्तिकै। त्यसै गरेर मनी सप्लाई म्यानेजमेन्ट गर्ने, अघि हामीले कुरा गरेका विषयहरू जुन त्योभित्र रिजर्भ मनीको प्रभाव, मनी मल्टिप्लायरको कुरो, हैन, सिआरआरको कुरो, एसएलआरको कुरो, अनि करेन्सी डिपोजिट रेसियोका कुराहरू, मान्छेका आनीबानीका कुराहरू भए। अब यो सन्दर्भमा मनी डिमान्डको प्रोजेक्सन गर्नका लागि हामीले अर्थतन्त्रको प्रवृत्ति, आर्थिक वृद्धि कस्तो होला, मुद्रास्फीति कति हुन्छ, भोलि मुद्रास्फीति हाई भइरहेछ भने पब्लिकले बढी मुद्रा डिमान्ड गर्न सक्ने हुन्छ, आर्थिक वृद्धि राम्रो भइरहेछ भने आर्थिक क्रियाकलापका कारणले पनि त्यो मुद्राको माग बढ्ने हुन्छ। त्यसै गरेर अन्तर्राष्ट्रिय क्षेत्र राम्रो भइरहेछ, रेमिट्यान्स बढी आयो त त्यो रेमिट्यान्स बराबरको रकम फेरि ब्याङ्कहरूमा साटिन्छ, त्यसले पनि मनी डिमान्ड भोलि बढाउने, मान्छेको उपभोग बढाउने हुन्छ रेमिट्यान्स बढी आउँदाखेरि। यी तमाम पक्षहरू छन् जसले मनी डिमान्डलाई पनि प्रभावित गर्छन्, मनी सप्लाईको व्यवस्थापन गर्दाखेरि पनि हामीले यी कुराहरू हेर्नुपर्ने हुन्छ। अब मोनिटरी पोलिसीसित कस्तो सम्बन्ध छ, यसले इन्फ्लेसनलाई कस्तो असर गर्छ, ब्याज दरलाई कस्तो असर गर्छ भनेर हेर्दाखेरि हामीले मोनिटरी पोलिसीका केही प्रसारण संयन्त्र भनेर भन्छौँ है, ट्रान्समिसन मेकानिजम भनेर भन्छौँ। त्यो ट्रान्समिसन मेकानिजमबाट हेर्नुपर्ने हुन्छ। जस्तो हामीले मनी सप्लाई बढायौँ, सिआरआर घटायौँ, उदाहरणका लागि भनौँ सिआरआर घटायौँ, त सिआरआर घटाउँदाखेरि मनी सप्लाई बढ्छ, मनी सप्लाई बढ्दाखेरि ब्याज दर घट्छ, ब्याज दर घट्दा के हुन्छ त भनेर भन्दा अर्थतन्त्रमा इन्भेस्टमेन्ट बढ्न सक्छ, हैन, लगानी बढ्न सक्छ, निजी क्षेत्रले नयाँ फर्म स्थापना गर्न सक्छ, व्यवसाय विस्तार हुन सक्छ, किसानले ऋण लिन सक्छ ब्याज दर घट्दाखेरि। र व्यक्तिले के गर्छ भनेर भन्दा उपभोग बढाइदिन सक्छ। ब्याङ्कमा बचत गर्नुको सट्टा उसको उपभोग बढ्छ। ब्याङ्कमा राखेर जुन उसले निक्षेपमा ब्याज प्राप्त गर्थ्यो त्यसको अवसर लागत, अपर्च्युनिटी कस्ट जुन हुन्थ्यो त्यो बिस्तारै उसले चाहिँ यता बरु उपभोग गर्दा हुन्छ भन्ने किसिमको मनोविज्ञान, त्यो मनोवृत्ति विकास भइदिन्छ। मनी सप्लाई बढाउँदाखेरि के हुन्छ त भनेर भन्दा ब्याज दर घट्छ, हैन, ब्याज दर घट्ने बित्तिकै लगानी पनि बढ्छ, उपभोग पनि बढ्छ। अब तपाईँले भन्नु त के सोध्दै हुनुहुन्थ्यो?
जस्तो अब मनी सप्लाई बढ्ने बित्तिकै चाहिँ हामी सामान्य मान्छेले बुझ्दाखेरि चाहिँ के बुझ्ने भयो भने हामीले चाहिँ इजी मनी फ्लो भइरहेछ मार्केटमा मनी फ्लो भइरहेपछि हामीसँग मनी सप्लाई बढ्दाखेरि हामीले ऋण लिन्छौँ अथवा कसरी हुन्छ पब्लिकको हातमा पनि पैसा बढी जान्छ, त्यो भएपछि पब्लिकले खर्च गर्ने क्षमता पनि बढ्छ भन्ने हिसाबले हामीले त्यसलाई चाहिँ त्यो सरल भाषामा, सरल वाक्यमा एउटा सामान्य मान्छेले बुझ्ने भाषामा चाहिँ त्यसरी बुझ्छौँ। सरले भन्न खोज्नु भएको अथवा बुझाउन खोज्नु भएको इकोनोमिक भाषामा पनि यही हो कि अझै यसको फरक तरिका छ भन्ने मात्रै हो?
एकदमै यो गहन कुरा उठाउनु भएको छ तपाईँले।
हजुर।
हामीले मनी सप्लाई बढाउँछौँ भनेर भन्यौँ भने त्यसका लागि विभिन्न औजारहरूमा रिल्याक्सेसन, फ्लेक्सिबिलिटी होइन, सहजता हामी अपनाउँछौँ। अघिको उदाहरणको लागि हामीले अनिवार्य नगद अनुपात चाहिँ घटाउन थाल्छौँ है।
सरले यसो भन्दा के नहोस् पब्लिकलाई भन्ने हिसाबले मैले उठाएको भने सरले यसो भन्दै गर्दाखेरि त्यसो भए त राष्ट्र ब्याङ्कलाई के छ र मनी सप्लाई बढाइदिए भयो नि त, इजी किन बनाउँदैन भन्ने क्वेसन गर्लान्।
ओ त्यो म हो हो नि हो नि हो नि हो नि।
एकदम एकदम।
त्यसैले मनी सप्लाई बढाउँदाखेरि हामीले सामान्य हिसाबबाट हेर्दाखेरि ब्याज दर घट्छ, लगानी बढ्छ, उपभोग बढ्छ, एग्रिगेट डिमान्ड भनेर भनिन्छ, समष्टिगत माग बढ्छ, यसले अर्थतन्त्रलाई राम्रो हुन्छ भन्ने हुन्छ। र यहाँनिर बिर्सनै नहुने कुरो के हो त भनेर भन्दा म त्यसमा आउने नै, त्यो तपाईँले उठाउनु भयो यो कुरो कि अर्थतन्त्रको उत्पादन क्षमता कति छ, अर्थतन्त्रको उत्पादन क्षमता के कुराहरूले निर्धारण गर्छन् भनेर हामीले बिर्सिनु भएन।
एकदम एकदम।
अर्थतन्त्रको उत्पादन गर्ने क्षमता एउटा अर्थतन्त्रमा उपलब्ध पुँजी है, फिजिकल क्यापिटल, हामीसित कति मसिन छ, कति ल्यान्ड छ, कति अरू रिसोर्सहरू छन्, यो सबै क्यापिटल स्टक हो होइन, पुँजी। अर्को भनेको हामीसित कतिको श्रम शक्ति छ, श्रम कति उपलब्ध छ, त्यस्तो भनेको प्रविधि। जब अर्थतन्त्रमा हामीले उत्पादन बढाउनका लागि पुँजी पनि बढेको छैन, फिजिकल क्यापिटल स्टक पनि बढिरहेको छैन, ह्युमन रिसोर्स पनि बढेको छैन र टेक्नोलोजी हामीले नयाँ ल्याएका छैनौँ भने त्यो अवस्थामा त्यही बेलामा हामीले मनी सप्लाई बढाइदिने हो भने त्यसले के काम गर्छ त भनेर भन्दा एग्रिगेट डिमान्ड त बढायो, तर उत्पादन गर्ने क्षमता त बढेको छैन नि।
बढायो छैन बजारमा।
जब डिमान्ड मात्रै बढ्छ भने त्यसले इन्फ्लेसन बढाउँछ, मुद्रास्फीति मात्रै बढाउने काम गर्छ र त्यो मुद्रास्फीतिको लागत चाहिँ सबभन्दा ठुलो हुन्छ पछि गएर कि राज्यले कसरी त्यो मुद्रास्फीति नियन्त्रण गर्ने, त्यसका लागि झन् बढी अस्टेरिटी मेजर्स अथवा कडाभन्दा कडा मेजर्स लिनुपर्ने, भोलि ट्याक्स बढाउनु पर्ने, ब्याज दर बढाउनु पर्ने, आम मान्छेहरूलाई केही समयसम्म झन् बढी अप्ठ्यारोमा पार्नुपर्ने हुनसक्छ। त्यसैले जहिले पनि केन्द्रीय बैङ्क अथवा नेपालको सन्दर्भमा राष्ट्र बैङ्क के कुरामा सधैँ होसियार हुन्छ त भनेर भन्दा हाम्रो एउटा मेजर म्यान्डेट भनेको प्राइस स्टेबिलिटी हो। मनी सप्लाई हामीले बढाउँदै जाँदा इन्फ्लेसनमा असर नपरोस् अथवा मनी सप्लाई धेरै हामीले घटायौँ भने भोलि फेरि आर्थिक वृद्धिलाई पनि असर नपरोस्। यी दुइटै कुरामा
किन हामी गरिरहेको छैनौँ त धेरै भन्दाखेरि किनकि राष्ट्र ब्याङ्कले चाहिँ हाम्रो आन्तरिक अर्थतन्त्र कस्तो छ, त्यसको क्यापासिटी कस्तो छ भनेर अध्ययन गरिरहेछ र त्यो क्यापासिटी अनुसार मात्रै मनी सप्लाई बजारमा हुन्छ भनेर हामीले बुझ्नु पर्यो।
एक्ज्याक्टली अर्थतन्त्रको उत्पादन सम्भाव्यता, उत्पादन क्षमता, त्यसलाई हो
एकदम एकदम। त्यो तारतम्यता मिलेन भने इन्फ्लेसन बढ्छ, अथवा इन्फ्लेसन भन्दाखेरि अझै धेरैले बुझ्नु भएन भने मूल्य वृद्धि हुन्छ, बजारमा चर्को मूल्य हुन्छ, दैनिक उपभोग्य गर्ने वस्तु पनि हामीले भाउ बढ्यो भन्छौँ नि सामान्य भाषामा।
मूल्य वृद्धि बढ्छ, मूल्य बजारको मूल्य हुन्छ। यसलाई सामान्य भाषामा आज मैले 25,000 तलब बुझिरहेको छु महिनामा, अब मलाई चाहिने लाग्यो र हामीले लेबरहरूले माग गर्नुभयो अर्थतन्त्रमा, सरकारलाई पनि लाग्यो ल सबैको तलब अब दोब्बर बनाइदिउँ भन्यौँ, 50,000 बनाइदियो। अनि 50,000 तलब पाउने बित्तिकै भोलि तुरन्तै अर्थतन्त्रमा त्यो अनुसारको उत्पादन त बढेको हुँदैन होइन, खेतीपाती केही थपिया हुँदैन, होटलहरू थपिएका हुँदैनन् हाम्रो अर्थतन्त्रका विभिन्न संरचनाको कुरा गर्दाखेरि।
एकदमै।
अनि त्यसले के गर्छ त, आज 25,000 कमाएर मान्छेले भोलि 50,000 पाउने बित्तिकै माग बढाउन थाल्छ, उसको माग बढ्छ। हिजो हप्तामा एकपटक रेस्टुरेन्ट जान्थ्यो भने अब हप्तामा 5 पटक 3 पटक रेस्टुरेन्ट जान्छ। त त्यो गर्ने बित्तिकै त्यहाँ त त्यो अनुसारको उत्पादन त बढेको छैन नि, त्यो अनुसारको रेस्टुरेन्टले त्यो डिमान्ड, त्यो मागलाई त पुरा गर्न सक्दैन होइन, बजारको क्षमता त बढेको छैन।
बजारको क्यापासिटी त्यही नै छ हाम्रो। हजुर, एकदम एकदम।
र त्यति बेला मुद्रास्फीति हुन्छ र त्यो मुद्रास्फीतिको लागत झन् भयावह हुनसक्छ।
अब सर अलिकति त अघि सरले भनि पनि सक्नु भएको छ, जस्तो अब यो व्यवस्थापनका कुराहरूलाई लिएर आउँदाखेरि दुई चारवटा कुराहरू आए। अब जस्तो व्यवस्थापनमा चाहिँ फेरि पनि मैले दोहोऱ्याउन चाहेँ, राष्ट्र ब्याङ्कले एक्लैले गर्छ कि अथवा कसरी गरिन्छ भन्नेमा अलिकति बुझाउने हो कि यसमा चाहिँ अलि
मौद्रिक व्यवस्थापनको मुख्य जिम्मेवारी त केन्द्रीय बैङ्ककै हुन्छ, राष्ट्र बैङ्ककै हुन्छ। र यो सँगसँगै यसमा मौद्रिक प्रणालीमा अरू जुन प्लेयर्सहरू हुन्छन्, अरू जुन चाहिँ त्यसमा संलग्न हुन्छन्, मैले अघि उदाहरण दिएको वाणिज्य बैङ्क, विकास बैङ्क, वित्त कम्पनीहरू छन्, उनीहरूको पनि उत्तिकै महत्त्वपूर्ण जवाबदेही भूमिका हुन्छ। जस्तो उहाँहरूले अब कर्जा विस्तार गर्दाखेरि त्यसमा धेरै उदार भइदिनु भयो भने त्यसले मनी सप्लाई बढाउनमा सहयोग पुर्याइदिन सक्छ। यद्यपि राष्ट्र बैङ्कले आफ्ना औजार मार्फत त्यसलाई नियन्त्रण गर्ने ठाउँ त छँदैछ, तर वाणिज्य बैङ्कको, विकास बैङ्कको, वित्त कम्पनीको उहाँहरूको व्यवहार पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ।
फेरि उहाँहरू स्वतन्त्र पनि हुनुहुन्छ आफ्नो आन्तरिक, हजुर एकदम। अरू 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 कमर्सियल ब्याङ्कहरू फेरि के छन् भने आफ्नो ब्याजदर निर्धारण गर्नको लागि स्वतन्त्र पनि त हुनुहुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि ब्याजदर उहाँहरूले अलि बजारभन्दा बाहिर गएर थपघट गरिदिनु भयो भने त्यसले यतातिर असर गर्छ।
मौद्रिक व्यवस्थापन मुख्य रूपमा राष्ट्र बैङ्कको, केन्द्रीय बैङ्कको दायित्व भए तापनि यसका सरोकारवालाहरू हुँदाहुँदा हामीले भन्न सक्छौँ राज्यले, सर्वसाधारणले पनि आफूले आफ्नो क्षमताभन्दा भोलि बढी कर्जा लिने हो भने त्यसले के गर्छ त, तत्काललाई त मौद्रिक विस्तार गर्छ अथवा केही आर्थिक क्रियाकलाप बढाएको जस्तो देखिन्छ, तर त्यसको लागत चाहिँ भविष्यमा धेरै ठुलो हुन सक्छ। त्यसले हाम्रो जस्तो मुलुकमा शोधनान्तर बचतलाई घटाउने है, विदेशी विनिमय सञ्चित घटाउने, इन्फ्लेसन बढाउने, वित्तीय क्षेत्रमा भोलि अस्थिरता आउने, यी तमाम कुराहरू हुन्छन्। त्यसैले मौद्रिक व्यवस्थापन मुख्य रूपमा नेपाल राष्ट्र बैङ्कको जिम्मेवारीको विषय भए तापनि यसमा बैङ्क तथा वित्तीय संस्थाहरूको पनि उत्तिकै जवाबदेहीपन महत्त्वपूर्ण छ।
हुन्छ, अब सरले यति व्याख्या गरिरहँदाखेरि लगभग लगभग इन्फ्लेसन र इन्ट्रेस्ट रेटका कुराहरू पनि मनी सप्लाईसँग इन्टरलिङ्क्ड भएर आएका कुराहरू बारे पनि हामीले बुझाइसकेका छौँ भन्ने मलाई लाग्छ। त्यसमा सायद केही छुटेको छैन होला। अब चाहिँ अलिकति विस्तृतमा मोनिटरी पोलिसी हुन त अलिकति सरले भन्नुभएको छ, मोनिटरी पोलिसीमा पनि मोनिटरी पोलिसी र मनी सप्लाई बिचको अन्तर सम्बन्धलाई पनि अलिकति बुझाउने कि सर?
एकदमै यो मोनिटरी पोलिसी भन्ने बित्तिकै मोनिटरी पोलिसीको फ्रेमवर्क हेर्नुपर्ने हुन्छ। मोनिटरी पोलिसीको फ्रेमवर्कमा मुख्य रूपमा के हुन्छ त भनेर भन्दा मोनिटरी पोलिसीको अन्तिम लक्ष्य के हो अथवा मोनिटरी पोलिसीका उद्देश्य के हुन् भनेर भन्दा हाम्रो सन्दर्भमा हामीले तीनवटा उद्देश्य भनेर हुन्छौँ। एउटा मूल्य स्थिरता, प्राइस स्टेबिलिटी, अर्को चाहिँ बाह्य क्षेत्र स्थिरता, एक्सटर्नल सेक्टर स्टेबिलिटी, र तेस्रो भनेको वित्तीय क्षेत्र स्थायित्व, फाइनेन्सियल स्टेबिलिटी भनेर भन्छौँ। र त्यो मोनिटरी पोलिसीका जुन अन्तिम लक्ष्यहरू छन् त्यो लक्ष्यमा पुग्नका लागि हामीले औजारहरू प्रयोग गर्छौँ, इन्स्ट्रुमेन्ट प्रयोग गर्छौँ, मौद्रिक उपकरण प्रयोग गर्छौँ। ती उपकरण भनेका अनिवार्य नगद अनुपात, वैधानिक तरलता अनुपात, खुला बजार कारोबार, ओपन मार्केट अपरेसन्स भनेर भन्छौँ। बजारमा हामीले बढी तरलता प्रवाह गर्नु पर्यो, हामीले त्यो अनुसार ओपन मार्केट अपरेसनलाई प्रयोगमा ल्याउँछौँ। बजारमा बढी भएको तरलता खिच्नु पर्यो भने त्यही अनुसार ओपन मार्केट अपरेसनका इन्स्ट्रुमेन्टहरू चलाउँछौँ। त त्यो इन्स्ट्रुमेन्ट मैले यहाँनिर के कुरा जोड्न खोजिरहेको छु भन्नुहुन्छ भने मौद्रिक नीतिको उद्देश्य, मौद्रिक नीतिको अन्तिम लक्ष्य यदि मूल्य स्थिरता कायम गर्ने हो भने त्यो अन्तिम लक्ष्यमा पुग्नका लागि हामीले उपकरणहरूलाई चलाइरहेको हुन्छौँ। र त्यो बिचमा जोड्ने काम केले गर्छ त भनेर भन्दा एउटा हाम्रो यो अपरेटिङ टार्गेट भनेर भन्छौँ, सञ्चालन लक्ष्य भनेर भन्छौँ। त्यो सञ्चालन लक्ष्यको रूपमा अहिले अन्तर बैङ्क ब्याज दरलाई लिइरहेछौँ। जस्तो हरेक दिन जस्तो ब्याङ्कहरूको बिचमा, वित्तीय संस्थाहरूको बिचमा उनीहरूको कारोबार भइरहेको हुन्छ, बोरोइङ एन्ड लेन्डिङ भइरहेको हुन्छ, ऋण लिने दिने भइरहेको हुन्छ, त्यसलाई अन्तर बैङ्क कारोबार भन्छ। त्यो अत्यन्त छोटो समयका लागि उहाँहरूको त्यो अन्तर बैङ्क कारोबार हुन्छ। र त्यो अन्तर बैङ्क कारोबारको ब्याज दरलाई हामीले सञ्चालन लक्ष्य भन्छौँ भने त्यो सञ्चालन लक्ष्य र अन्तिम लक्ष्यको बिचमा जोड्नका लागि हामीले समय समयमा हेर्ने के हो त भनेर भन्दा मनी सप्लाई हो। मनी सप्लाई कसरी बढिरहेछ त? जस्तो चालु आर्थिक वर्षमा हामीले विस्तृत मुद्रा प्रदायको वृद्धि दरलाई 12% सीमाभित्र राख्छौँ भनेर भनिरहेछौँ। मनी सप्लाईलाई 12% भित्र राख्छौँ भनेको हो। र त्यो राख्नका लागि हामीले यो विभिन्न अपरेटिङ टार्गेटका कुराहरू गरेर हुन्छौँ, इन्स्ट्रुमेन्टलाई चलाइरहेको हुन्छौँ अथवा इन्स्ट्रुमेन्टलाई हेर्छौँ र हाम्रो अन्तिम मोनिटरी पोलिसीको लक्ष्यमा पुग्नका लागि मनी सप्लाई 12 भन्दा 14 भयो भने अथवा 6-7 मात्रै भएको छ भने त्यसले अर्थतन्त्र या त ओभरहिटिङतिर गइरहेछ या त अर्थतन्त्र अहिले पनि शिथिल अवस्थामै छ भन्ने देखाइरहेको हुन्छ। त्यसैले मनी सप्लाई र मोनिटरी पोलिसीको अत्यन्त ठुलो महत्त्वपूर्ण सम्बन्ध छ। अथवा मोनिटरी पोलिसीको एउटा जुन संरचना छ, मौद्रिक नीति तर्जुमाको संरचना छ, त्यो संरचनामा हामीले पहिले पहिले त यसलाई चाहिँ अन्तरिम लक्ष्यकै रूपमा यो मनी सप्लाईलाई भनेर हुन्थ्यौँ। यद्यपि यो अलिकति प्राविधिक कुरो छ, हाम्रो मोनिटरी पोलिसी डिजाइन गर्दाखेरि भारत सङ्घको जुन एक्सचेन्ज रेट पेगको अरेन्जमेन्ट छ त्यसलाई नोमिनल एङ्कर हो, नोमिनल एङ्कर भनेर भन्छौँ। र त्यो नोमिनल एङ्कर सँगसँगै हरेक महिनामा हामीले हेर्ने के हो त भनेर भन्दा विस्तृत मुद्रा प्रदायको वृद्धि दर कति छ। त्यसैले मनी सप्लाई र मोनिटरी पोलिसीको बिचमा ठुलो अन्तर सम्बन्ध छ नै। मनी सप्लाई एउटा मोनिटरी पोलिसीको फ्रेमवर्कको एउटा टार्गेट, इन्डिकेटिभ टार्गेट जस्तो हो।
हस्, अब एज अ इन्डिकेसन त मनी सप्लाई एकदमै महत्त्वपूर्ण कम्पोनेन्ट भयो मोनिटरी पोलिसी बनाउँदै गर्दा, जुन नेपाल राष्ट्र ब्याङ्कले हरेक आर्थिक वर्षमा त्यो आर्थिक वर्षलाई लक्षित गरेर लिएर आउँछ मोनिटरी पोलिसी। अब यसको अर्को पाटो छ कि छैन सर? जस्तो अब मोनिटरी पोलिसी बनाउँदै गर्दाखेरि अथवा लेख्दै गर्दाखेरि हामीले आगामी आर्थिक वर्षलाई हुन सक्ने अथवा प्रक्षेपण गर्न सकिने मनी सप्लाई अथवा अहिलेको यो बेला चलिरहेको मनी सप्लाईको अवस्थालाई हेरेर मोनिटरी पोलिसीमा हामीले त्यसको अर्को दोस्रो पाटोलाई राख्छौँ कि राख्दैनौँ?
अर्को वर्ष मनी सप्लाई कति हुने भनेर हामीले जुन प्रोजेक्सन गर्छौँ, त्यो मनी सप्लाई यतिसम्म जान सक्छ भन्ने प्रोजेक्सनको महत्त्वपूर्ण आधार भनेका दुईटा परिसूचक हुन्।
हजुर,
एउटा आर्थिक वृद्धि दर, हाम्रो आर्थिक वृद्धि दर कति हुन्छ अर्को वर्षलाई। अर्को भनेको मुद्रास्फीति, मुद्रास्फीति कतिसम्म जान सक्छ र आर्थिक वृद्धि कतिसम्म हुन सक्छ। यी दुईटा परिसूचकलाई ध्यानमा राखेर हामीले अर्को वर्ष विस्तृत मुद्रा प्रदायको वृद्धि दर यतिसम्म हुन सक्छ भनेर त्यसको अधिकतम सीमा, म्याक्सिमम त्यसको लिमिट तय गर्ने काम गर्छौँ। जस्तो चालु आर्थिक वर्षका लागि हामीले विस्तृत मुद्रा प्रदायको वृद्धि दर 12% हुन सक्छ भनेर जुन प्रक्षेपण गरिरहेछौँ, त्यसको आधार नै के हो त भनेर भन्दा सरकारले 6% आर्थिक वृद्धि हुने भन्ने लक्ष्य राखिरहेछ र हामीले 5.5% वरिपरि मुद्रास्फीति बस्न सक्छ भनिरहेछौँ भने यो दुईटा हाम्रा जुन आर्थिक लक्ष्य छन्, यी आर्थिक लक्ष्यलाई ध्यानमा राखेर विस्तृत मुद्रा प्रदायको वृद्धि दर प्रक्षेपण गर्ने काम गर्छौँ।
लगभग महत्त्वपूर्ण कुराहरू र मनी सप्लाईको कनेक्सन्सहरू अरू के के कुराहरूमा छ त, अर्थतन्त्रको कुन कुन पार्टहरूमा छ, कहाँ कहाँ यसले महत्त्व राख्छ भन्ने कुराहरूमा सरले एकदमै राम्रोसँग विस्तृत रूपमा व्याख्या गरिदिनु भएको छ। अब अलिकति चाहिँ यो बिचमा म आफैलाई पनि अलिकति अगाडिसम्म के लाग्थ्यो भने ओहो, नेपाल राष्ट्र ब्याङ्कले त पैसा छाप्दो रहेछ, नेपाल राष्ट्र ब्याङ्कले पैसा छाप्ने भएपछि यति धेरै बेरोजगारी छ, गरिबी छ, हाम्रो देश त अझै गरिब छ अरू देशहरूभन्दा, पैसा किन धेरै नछापेको होला? राष्ट्र ब्याङ्कले पैसा छापिदिए हुन्थ्यो नि त, आम मानिसहरूलाई पनि धनी बन्न दिए हुन्थ्यो, पैसा बाँडिदिए हुन्थ्यो, बजारमा पैसा सहज गराइदिए हुन्थ्यो भन्ने लाग्थ्यो। त्यसपछि मैले पढ्दै गर्दाखेरि जिम्बावेको एउटा घटना पढेँ सर, जुन चाहिँ हाइपर इन्फ्लेसनको जुन एउटा 2008 को 2008मा जिम्बावेको एउटा उदाहरण पढेँ। त्यो पढेपछि चाहिँ ए यो कारण रहेछ है भन्ने भयो। जस्तो यो चाहिँ यस्तै खालको प्रश्न चाहिँ अरू धेरैलाई पनि उठेको हुनसक्छ। यसमा चाहिँ हामीले किन छाप्दैनौँ त? राष्ट्र ब्याङ्कले यदि पैसा छाप्ने अधिकार, फेरि पैसा छाप्नको लागि कति पैसा छाप्ने भन्ने डिसिजन फेरि राष्ट्र ब्याङ्कले आफैले पनि गर्न पाउँछ, त्यसमा कुनै सीमा पनि छैन भन्ने पनि बुझ्नेलाई त लाग्न सक्छ। सीमा छैन, जति पनि छाप्न पाउँछ, र पनि किन नछाप्या होला भन्ने लाग्न सक्छ नि त। हामी किन छाप्दैनौँ सर?
यसलाई दुई तिनवटा पक्षबाट हामीले बुझौँ। एउटा मनी सप्लाईको स्रोत भनेको हाम्रो नेट फरेन एसेट्स र नेट डोमेस्टिक एसेट्स हो। यी दुईवटा अलिकति प्राविधिक शब्दावली छन्। नेट फरेन एसेट्स भन्ने बित्तिकै नेपालको मौद्रिक प्रणालीले कति विदेशी विनिमय सञ्चित आफूले होल्ड गरेर बसिरहेछ, त्यो नेट फरेन एसेट्स अत्यन्त सरल भाषामा भन्दा। जस्तो अहिले हामीले हाम्रो विदेशी विनिमय सञ्चित करिब 22 खर्ब जति छ, 22 खर्ब नेपाली रुपियाँ बराबरको छ भनिरहेको छौँ। त त्यो नेट फरेन एसेट्सको ठुलो हिस्सा हो त्यो। हाम्रो विस्तृत मुद्रा प्रदायको जुन ठुलो एउटा स्रोत हो त्यो नेट फरेन एसेट्स हो। त्यसै गरेर अर्को स्रोत भनेको नेट डोमेस्टिक एसेट्स हो। आन्तरिक रूपमा कति कर्जा ब्याङ्किङ प्रणालीले, मौद्रिक प्रणालीले सरकार र निजी क्षेत्रलाई दिएको छ, यी दुईटा स्रोतका कुराहरू हुन्। अब हामीले जति पनि पैसा छाप्ने नछाप्ने यी विषयहरूलाई हामीले कसरी हेर्नुपर्छ त भनेर भन्दा एनएफए र एनडिए को कसरी बढोत्तरी भइरहेछ अथवा त्यसमा कहाँ कति के कमी आइरहेछ, एउटा त्यो स्रोत पक्षबाट हेर्नुपर्ने हुन्छ। अर्को चाहिँ जताभावी पैसा छाप्ने कुराहरूलाई ऐनले पनि रोकेकै छ। त्यसमा त प्रश्न नै के छ भनेर भन्दा राष्ट्र ब्याङ्कले आफूले हामीले मुद्रा निष्कासन गर्ने क्रममा कम्तीमा 50% हामीले सुन, चाँदी, विदेशी मुद्रा, विदेशी विनिमय सञ्चित यी कुराहरूलाई हेर्नुपर्छ भने अर्को बाँकी 50% चाहिँ हाम्रो नेपाल राष्ट्र सरकारले निष्कासन गरेको ऋणपत्रहरू, त्यसै गरिकन असर्फी, मोहर जुन हाम्रो परम्परागत रूपमा हामीले प्रचलनमा ल्याउँछौँ, त्यसै गरिकन राष्ट्र ब्याङ्कले ब्याङ्कहरूसित स्वीकार गरेको प्रतिज्ञा पत्र, विनिमय पत्र, यी तमाम कुरालाई आधार बनाएर मात्रै मुद्रा निष्कासन गर्न सक्छ भन्ने ऐनले पनि एउटा बाँधेको व्यवस्था छँदैछ।
अब प्रश्न के उठ्न सक्छ, तपाईँले उठाउन खोजेको प्रश्न कस्तो छ भनेर भन्दा, ल त्यसो भए त राष्ट्र ब्याङ्कले विदेशी विनिमय सञ्चित नै 20 खर्ब नेपाली रुपियाँ बराबरको होल्ड गरिरहेछ भने किन चलन चल्तीमा रहेको मुद्रा चाहिँ सर्वसाधारणले होल्ड गरेको 6 खर्बको हाराहारीमा छ र पछिल्लो दशैंको बेला हेर्दाखेरि यो करिब करिब 7.5 खर्बको वरिपरि देखिन्छ निष्कासन भएको मुद्रा भने किन यसलाई नबढाउने त भनेर भन्ने प्रश्न उठ्न सक्छ। यो विषयको निरूपणका लागि अथवा यसलाई चाहिँ बुझ्नका लागि हामीले के हेर्नुपर्छ त भनेर भन्दा हाम्रो अर्थतन्त्रका मार्केटका विभिन्न सेगमेन्टहरूलाई हेर्नुपर्छ। जस्तो labour market, goods market, money market, यी तमाम छन्, फाइनेन्सियल मार्केट, यी तमाम मार्केटहरूमा हामीले जताभावी पैसा छाप्दा त्यसको असर के पर्छ त? मानौँ सेन्ट्रल ब्याङ्कले ल एकैछिनलाई हो आर्थिक वृद्धि धेरै गर्नु छ, हामीले पहिले पहिले त 7-8% आर्थिक वृद्धि भएको थियो, त्यसैले राष्ट्र ब्याङ्कले अझ थप लचिलो मोनिटरी पोलिसी अपनाउनुपर्छ, मुद्रा धेरै छाप्दा हुन्छ, मनी सप्लाई बढाउँदा हुन्छ भन्ने हो भने त्यसको सिधा असर चाहिँ कहाँ पर्न सक्छ त भनेर भन्दा अघि हामीले कुरा गरे जस्तै हाम्रो त्यसले एग्रिगेट डिमान्ड बढाइदिन्छ, समष्टिगत माग बढाइदिन्छ, वस्तु तथा सेवाको माग बढाउँछ। वस्तु तथा सेवाको आपूर्ति गर्ने क्षमता हाम्रो छैन, उत्पादन गर्ने क्षमता छैन, त्यो क्षमता नबढाउन्जेलसम्म खालि मनी सप्लाई मात्रै बढाइदिँदाखेरि त्यसले इन्फ्लेसन क्रिएट गर्ने काम गर्छ। हाम्रो सन्दर्भमा इन्फ्लेसन मात्रै होइन, जस्तो 2 वर्ष अगाडि, 1.5-2 वर्ष अगाडिसम्म, केही महिना अगाडिसम्म विकसित मुलुकहरू, उदाहरणका लागि संयुक्त राज्य अमेरिका जस्तो मुलुकहरूका लागि उनीहरूको चिन्ताको विषय इन्फ्लेसन थियो भने हाम्रो त के हुन्छ भनेर भन्दा इन्फ्लेसन मात्रै होइन, हामीले मनी सप्लाई अवाञ्छित रूपमा बढाउन थाल्यौँ, जताभावी मनी सप्लाई बढाउन थाल्यौँ भने त्यसले इन्फ्लेसन मात्रै बढाउँदैन कि त्यसले हाम्रो विदेशी विनिमय सञ्चितलाई घटाउने काम गर्छ। किनकि हामीले अधिकांश वस्तु तथा सेवाहरू विदेशबाट आयात गर्छौँ। भोलि मनी हो एकदमै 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 हो, निर्यात गर्ने हाम्रो वस्तुको क्षमता त असाध्यै कम छ।
निर्यात कम छ, आयातमा हामी धानिरहेछौँ, अर्थतन्त्र हाम्रो त्यस्तो छ, उल्टो छ
हामी होइन 10% निर्यात गर्छौँ, 90% टोटल ट्रेडको आयात गरिरहेछौँ भने यस्तो मुलुकमा मनी सप्लाई बढाउँदाको अझ ठुलो प्रभाव कहाँनिर हुन्छ त भनेर भन्दा त्यसले विदेशी विनिमय सञ्चित घटाउने काम गर्छ र जुन हाम्रा लागि कहिलेकाहीँ त्यो इरिपेरेबल, हामीले तुरन्तै त्यसलाई रिपेयर गर्न नसक्ने तत्काललाई भन्ने त्यस्तो अवस्था भइदिन सक्छ।
एकदम। हजुर।
त्यसैले सेन्ट्रल ब्याङ्कसित, कुनै पनि मुलुकको सेन्ट्रल ब्याङ्क र हाम्रो सन्दर्भमा राष्ट्र ब्याङ्कसित ल मोनिटरी पोलिसी असाध्यै सहज बनाउनुहोस्, मनी सप्लाई बढाइदिनुहोस् र ब्याज दर धेरै तल ल्याइदिनुहोस् भन्ने बित्तिकै त्यसले तमाम कुराहरू प्रभावित गर्छ। भोलि बचत घटाइदिन सक्छ, डिसेभिङ जुन भनेर भनिन्छ त्यो डिसेभिङको प्रवृत्ति बढ्न सक्छ, अनावश्यक आयात बढाउँछ, त्यसले विदेशी विनिमय सञ्चित असर गर्छ। भएकै लेबर मार्केटमा मुद्रास्फीति त्यसले बढाउने हुन्छ, किन भन्दा लेबर सप्लाई लिमिटेड छ, क्यापिटलको सप्लाई लिमिटेड छ। यस्तो अवस्थामा त्यसले अर्थतन्त्रलाई विचलनतिर लाने जोखिम हुन्छ।
अब जस्तो अझै अझै सजिलोसँग बुझ्न मन भयो भने चाहिँ इन्टरनेटमा तथ्यहरू, अरू अरू देशका तथ्यहरू जुन गरिब मुलुकहरू आफू छन् उनीहरूले चाहिँ नि धेरै पैसा छाप्दाखेरि कस्तो अवस्थामा पुग्यो त भन्ने तथ्यहरू छ्यापछ्याप्ती देख्न सकिन्छ। जिम्बाब्वेकै पनि सर मैले हेर्दा के थियो भने जस्तो 3वटा अन्डा किन्दाखेरि $1 मिलियन, मिलियनका मिलियन डलर उसले छाप्यो आफ्नो अर्थतन्त्रलाई सहज बनाउनको लागि, तर उत्पादन त छैन, देश गरिब छ, उत्पादन नभएपछि वस्तुको माग धान्न सक्ने बजार नभएपछि 3वटा अन्डा किन्दाखेरि $1 मिलियन तिर्नुपर्ने अवस्था आयो। त्यहाँ स्ट्राइक नै चलेको रहेछ क्या सर, 2008मा चाहिँ, 2008मा चाहिँ यो एक किसिमको स्ट्राइक नै चलेको रहेछ, स्टार्भिङ बिलियनियर भनेर चाहिँ जिम्बाब्वेका जनताहरू त्यसपछि आफ्नो देशको मुद्रा नै छाप्न बन्द भएको रहेछ। यस किसिमको उदाहरणहरूबाट पनि हामी बुझ्न सक्छौँ कि किन चाहिँ राष्ट्र ब्याङ्कले पैसा छापेर बजारमा बाँड्दैन त भन्ने कन्सेप्टलाई चाहिँ तपाईँले यो यस्तो उदाहरणहरूबाट पनि बुझ्न सक्नुहुन्छ।
म तपाईँको कुरामा थोरै के थप्छु भन्नुहुन्छ भने पछिल्लो समय जस्तो ब्राजिल, टर्की, बोलिभिया तमाम मुलुकहरू यो शताब्दीमै पनि मुद्रास्फीतिबाट प्रभावित भए र उच्च मुद्रास्फीति टर्की होइन 2000को सुरुमा त टर्की एउटा असाध्यै उदाहरणको रूपमा संसारभरि दिइन्थ्यो।
एकदम।
धेरै जस्तो यस्ता डिबेटहरूमा, छलफलहरूमा, अर्थशास्त्रका विभिन्न लेक्चरहरूमा, सेमिनारहरूमा टर्कीको उदाहरण दिइन्थ्यो, किनकि उनीहरू ठुलो मुद्रास्फीतिबाट गुज्रिरहेका मुलुकहरू थिए। हाम्रो सन्दर्भमा भन्नुहुन्छ भने 48-49 सालतिर पनि 21% मुद्रास्फीति पुगेको छ र त्यसले भोलि अर्थतन्त्रमा लामो समयसम्म ड्यामेज गर्न सक्छ, धेरैतिर त्यसले प्रभावित गर्न सक्छ। त्यसैले हामीले मुद्रा छाप्दा, मनी सप्लाई बढाउँदा यो धेरै विचार गर्नुपर्ने हुन्छ। र अब मनी सप्लाई धेरै कन्ट्र्याक्सनमा पनि जानु हुँदैन। फेरि सँगसँगै एउटा महत्त्वपूर्ण के छ भन्नुहुन्छ भने ग्रेट डिप्रेसन जुन 1930को दशकमा अमेरिकामा भयो र त्यसले संसार नै हल्लायो। त्यो ग्रेट डिप्रेसनको विषयमा अर्थशास्त्रीहरूले एउटा हाइपोथेसिस के पनि डेभलप गरेका छन् भन्दा सेन्ट्रल ब्याङ्क धेरै टाइट भएर मनी सप्लाई धेरै घटाइदिँदाखेरि पनि यो ग्रेट डिप्रेसन आएको हो, क्रेडिट मार्केट चाहिँ यसले स्क्विज गरायो, कर्जा विस्तारलाई यसले रोक्यो भन्ने पनि छ। त्यसैले हामीले मोनिटरी म्यानेजमेन्ट गर्दाखेरि मनी सप्लाई र मनी डिमान्ड यी दुईटाको बिचमा कसरी तादात्म्यता मिलाउन सकिन्छ भनेर हामीले हेरिरहेको हुन्छौँ।
अब नि सर, जस्तो अब योभन्दा पछाडि चाहिँ मुद्रा आपूर्तिको खाका निर्धारण कसरी हुन्छ भन्ने छ। अघि सरले मौद्रिक नीति बनाउँदै गर्दाखेरि यसको यो अन्तर्सम्बन्ध बताइरहँदाखेरि सायद हामीले बताइसक्यौँ कि भन्ने पनि मलाई लाग्छ, केही बाँकी छ सर यसमा?
त्यसमा के थप्न सकिन्छ, जस्तो हाम्रो मनी सप्लाईका कारकहरू के के हुन सक्छन् भनेर अघि हामीले त केही छलफल गऱ्यौँ, रिजर्भ मनी होइन का कुराहरू गऱ्यौँ, सेन्ट्रल ब्याङ्कका विभिन्न रेगुलेटरी प्रोभिजन, मोनिटरी पोलिसीका औजारका कुराहरू गऱ्यौँ र त्यो सँगसँगै हाम्रो अन्तर्राष्ट्रिय बजारको अवस्था हामीले हेरेर हुन्छौँ। भोलि रेमिट्यान्स कति आउन सक्छ, इम्पोर्ट कति हुन सक्छ, आर्थिक वृद्धि कति हुन्छ, मुद्रास्फीति कति हुन्छ, अनि भोलि टुरिज्म इन्कम कति हुन सक्छ, नेपालबाट बाहिर कति हाम्रो सरकारको ऋण तिर्नुपर्नेछ, वैदेशिक ऋण तिर्नुपर्नेछ, यी तमाम पक्षहरूलाई पनि ध्यानमा राखेर हामीले मोनिटरी पोलिसी तर्जुमा गर्दाखेरि अर्को वर्ष मुद्रा प्रदायको वृद्धि दर यतिसम्म हुन सक्छ भनेर तय गर्ने काम गर्छौँ, त्यसलाई सार्वजनिक गर्छौँ।
अब असीमित रूपमा मुद्रा आपूर्ति गर्दाखेरि अथवा मनी सप्लाई गर्दाखेरि के हुन्छ भन्नेहरू त हामीले सुन्यौँ पनि। अब यसले चाहिँ सर सर्वसाधारणको आर्थिक व्यवहारमा चाहिँ मुद्रा आपूर्तिले कसरी प्रभाव पार्छ त्यो पनि अलिकति सरले व्याख्या गरिदिनुहुन्छ कि?
सर्वसाधारणको दैनिक जीवनमा मुद्रा प्रदायको भूमिका भन्ने बित्तिकै मोनिटरी पोलिसी कसरी अन्तिम उपभोक्ता कहाँ अथवा लगानीकर्ता कहाँ त्यो पुग्छ, ट्रान्समिट हुन्छ, यसलाई हामीले मोनिटरी पोलिसीको प्रसारण संयन्त्र पनि भनेर भन्छौँ। त्यो विषयलाई त्यहाँ हेरिन्छ। ले अब आम मान्छेलाई यसले एउटा प्रभाव पार्ने भनेको ब्याज दर थ्रु हो है। मोनिटरी पोलिसीमा हामीले मनी सप्लाईको वृद्धि दर 12% नभनेर 15% सम्म राख्न सक्छौँ भनेको भए त्यही अनुसार कर्जा विस्तार पनि बढाउनुपर्छ भन्ने हुन्थ्यो। त्यही अनुसार हामीले मोनिटरी पोलिसीका उपकरणहरूलाई थप फ्लेक्सिबल बनाउँथ्यौँ र त्यसले कर्जा विस्तार गर्थ्यो र हुनसक्छ आम मान्छेले त्यसलाई उपयोग गरेर लगानी बढाउने पनि एउटा हुनसक्छ, अर्को उपभोग बढाउने हुनसक्छ। र अर्को के हो त अझ फेरि भनेर भन्दा अघि हामीले जुन कुरा गऱ्यौँ कि उत्पादन क्षमता नबढाइकन, अर्थतन्त्रमा उत्पादनका साधनहरूको योगदान नबढाइकन हामीले मनी सप्लाई मात्रै बढाउँदाखेरि आम मान्छे त्योभन्दा सबभन्दा ठुलो आम मान्छेका लागि कस्ट, आम मान्छेका लागि लागत के हो त भन्दा इन्फ्लेसन नै हो, मूल्य वृद्धि नै हो। जताभावी हामीले कर्जा विस्तार गर्न थाल्यौँ, मनी सप्लाई धेरै बढाउन थाल्यौँ र ब्याज दर धेरै तल लान थाल्यौँ भने त्यसले समष्टिगत माग बढाउने र मुद्रास्फीति बढाउने काम गर्छ र मुद्रास्फीति बढ्दाखेरि त्यसको ठुलो लागत आम मान्छेले, सर्वसाधारणले भोग्नुपर्ने हुन्छ। केही मध्यम वर्ग र निम्न मध्यम वर्गका मान्छेहरूलाई सबभन्दा बढी यसले असर गर्ने हुन्छ।
चिनी चियापत्तीकै मूल्य बढ्छ भन्यो भने हजुर।
किन भन्दा उच्च मध्यम वर्गका मान्छेहरूले अप्ठ्यारो परिस्थितिमा पनि अर्थतन्त्रमा उत्पन्न हुने विभिन्न धक्काहरूलाई पनि प्रतिरोध गर्न आफ्नो क्षमता विकास गरेका हुन्छन्, उनीहरू चाँडै उठ्न सक्छन्। तर गरिब मान्छेहरूलाई त्यसको सबभन्दा ठुलो असर पर्छ। त्यसैले मुद्रास्फीति, मनी सप्लाई हामीले यसरी विस्तार गर्नु भएन कि जसले मुद्रास्फीति सिर्जना गरोस्, ठुलो मुद्रास्फीति सिर्जना गरोस् र त्यो मुद्रास्फीतिको प्रभाव चाहिँ आम मान्छेको दैनिक जीवनमा नपरोस् भन्नेतिर हामी सजग हुनैपर्ने हुन्छ।
अब यस बिचमा सर, जस्तो अब मनी सप्लाईको विषयमा हामीले यति धेरै कुराकानी त जोडी नै सकेका छौँ। अब यो जोड्दै गर्दाखेरि चाहिँ मनी सप्लाईलाई प्रभाव पार्ने कुराहरू र मनी सप्लाईले प्रभाव पार्ने कुराहरूको विषयमा हामीले कुराका छलफल गऱ्यौँ अब यो भलाकुसारीको दौरानमा। अर्को चाहिँ जस्तो अब नेपालको अर्थतन्त्रलाई हेर्ने हो, नेपालको सन्दर्भमा हेर्ने हो भने त नेपालमा त फेरि रेमिट्यान्स पनि भित्रिन्छ, अब बाह्य क्षेत्रका लगानीहरू पनि हुन्छन्। अब बाह्य क्षेत्रका लगानी रेमिट्यान्सहरूले चाहिँ मनी सप्लाईलाई प्रभाव पार्छ कि पार्दैन र कसरी पार्छ?
ब्यालेन्स अफ पेमेन्ट्समा तिनवटा अकाउन्ट हुन्छन्, एउटा करेन्ट अकाउन्ट, अर्को क्यापिटल अकाउन्ट र अर्को फाइनेन्सियल अकाउन्ट। र यी अकाउन्टहरूमा यी विभिन्न रेमिट्यान्सका कुराहरू, फरेन डिरेक्ट इन्भेस्टमेन्ट जस्तो फाइनेन्सियल अकाउन्टभित्र आउँछ, रेमिट्यान्स चाहिँ करेन्ट अकाउन्टभित्र आउँछ, त्यसै गरेर इम्पोर्ट त्यहाँ हुन्छ, एक्सपोर्ट हुन्छ। यी सबै जे जे कम्पोनेन्टहरू छन् ब्यालेन्स अफ पेमेन्ट्सका, यी सबैको भूमिका मनी सप्लाईमा हुन्छ नै। रेमिट्यान्स बढ्यो, रेमिट्यान्स बढ्ने बित्तिकै बैङ्क वित्तीय संस्थाहरूमा फरेन एक्सचेन्ज रिजर्भ बढ्छ, विदेशी विनिमय सञ्चित बढ्छ, त्यो बराबरको पैसा साट्न उहाँहरू राष्ट्र ब्याङ्कमा आउनुहुन्छ र हामीले यसरी फरेन एक्सचेन्ज मार्केटलाई व्यवस्थित बनाएर फरेन एक्सचेन्ज इन्टरभेन्सन गरेर पनि मुद्रा प्रदायलाई व्यवस्थित गर्न सक्छौँ। अर्को ओपन मार्केट अपरेसन गरिन्छ, खुला बजार कारोबार गरिन्छ। त बजारमा रेमिट्यान्स बढेर आए बराबरको जुन थप मुद्रा हामीले बजारमा उपलब्ध गराएका छौँ, निष्कासन गरेका छौँ, हामीलाई लाग्छ कि इन्फ्लेसन बढ्दैछ, अर्थतन्त्र ओभरहिटिङतिर जान्छ, हाम्रो उत्पादन गर्ने क्षमताभन्दा बढी त्यो रकम बजारमा फेरि मुद्रा प्रदाय विस्तार हुन खोजिरहेछ भन्ने बित्तिकै ओपन मार्केट अपरेसनमा हामी जान्छौँ, खुला बजार कारोबारमा जान्छौँ र त्यस्तो रकम बजारबाट खिच्ने काम गर्छौँ। बैङ्क वित्तीय संस्थाहरूबाट त्यो रकम राष्ट्र ब्याङ्कमा हामीले लिक्विडिटी मपअप भनेर भन्छौँ, होइन, त्यसलाई खिच्ने काम गर्छौँ तरलतालाई र त्यसलाई व्यवस्थापन गर्छौँ। त्यसैले ब्यालेन्स अफ पेमेन्ट्समा जे जे कम्पोनेन्ट छन्, रेमिट्यान्स, हाम्रो इम्पोर्ट, जस्तो इम्पोर्टले हाम्रो मनी सप्लाईलाई घटाउने काम गर्छ, किनकि त्यो बराबरको रकम सामान्य अवस्थामा भन्ने हो भने इम्पोर्ट हुने बित्तिकै बाहिर जान्छ र त्यो रिजर्भ लिनका लागि उहाँहरूले स्वदेशी मुद्रा राष्ट्र ब्याङ्कमा राख्नुपर्छ।
बाहिर जान्छ, एकदम
राष्ट्र ब्याङ्कबाट सम्बन्धित व्यापारीले त्यो बराबरको फरेन करेन्सी अथवा फरेन एक्सचेन्ज फ्यासिलिटी पाउनुहुन्छ र त्यो इम्पोर्टले के गर्छ त मनी सप्लाईलाई घटाउने काम गर्छ। रेमिट्यान्स आउँछ, रेमिट्यान्स बराबरको जुन विदेशी मुद्रा आएको छ त्यो राष्ट्र ब्याङ्कमा बैङ्क वित्तीय संस्थाहरूले जम्मा गर्नुहुन्छ र त्यो बराबर हामीले मनी सप्लाई बजारलाई दिने काम गर्छौँ, उहाँहरूलाई मुद्रा दिन्छौँ, त नेपाली करेन्सी दिन्छौँ, त्यसले मुद्रा प्रदाय विस्तार गर्ने काम गर्छ र त्यो मुद्रा प्रदायलाई व्यवस्थापन गर्नका लागि हामीले एक्टिभली ओपन मार्केट अपरेसन, खुला बजार कारोबार गरिरहेका हुन्छौँ। त्यसैले विदेशी व्यापार, वैदेशिक व्यापार अथवा बाह्य क्षेत्रसित सम्बन्धित जे जति कम्पोनेन्ट छन् ती सबैको प्रभाव चाहिँ हाम्रो मुद्रा प्रदायमा हुन्छ नै।
हुन्छ सर। अब अर्को एकदमै धेरै हामीले सुनिने नेपाली बजारमा चाहिँ डलरको मूल्य थपघट भइरहेको हुन्छ। त्यो डलरको मूल्य थपघट भइरहँदाखेरि त्यो अर्थतन्त्रमा पनि त्यसको प्रभाव परिरहेको हुन्छ। अब डलरको मूल्यमा हुने थपघटले चाहिँ मनी सप्लाईलाई चाहिँ कस्तो प्रभाव पार्छ?
डलरको मूल्यमा हुने थपघटको कुरा गर्दाखेरि हाम्रो करेन्सी डिप्रिसिएसन भइरहेछ कि अप्रिसिएसन भइरहेछ भन्ने हो। यदि हाम्रो करेन्सी डिप्रिसिएट भइरहेछ, हाम्रो करेन्सी कमजोर भइरहेछ भने सामान्य अर्थमा हामीले कसरी बुझ्छौँ भनेर भन्दा हाम्रो करेन्सी विक हुनु भनेको हाम्रो एक्सपोर्ट विश्व बजारमा जान्छ, विदेशीहरूले हाम्रो एक्सपोर्ट, हाम्रो वस्तु तथा सेवाको माग गर्छन्, एक्सपोर्ट बढाउन सक्छौँ। वैदेशिक रोजगारीमा गएका मान्छेहरूलाई रेमिट्यान्स पठाउनका लागि, घर परिवारमा पठाउनका लागि पनि त्यसले एक किसिमको उत्प्रेरणाको काम गर्छ, किनकि हिजो $100 उनीहरूले पठाउँदाखेरि मानौ 12,000 13,000, अहिले 13,000 जुन आइरहेछ भने भोलि डिप्रिसिएट भएर 150 भयो भने 15,000 आउँछ, ओ घर परिवारले त 15,000 पाइरहेछ भन्ने हुन्छ र वैदेशिक रोजगारीमा जाने मान्छेहरूले रेमिट्यान्स पनि पठाउन थाल्छन्। त्यसले डलर बलियो बन्ने, नेपाली मुद्रा कमजोर हुने भनेको हाम्रो टुरिज्म बढ्छ, हाम्रो एक्सपोर्ट बढ्छ, रेमिट्यान्स बढ्छ भन्ने यी मान्यताहरू हुन् र यसले विदेशी विनिमय सञ्चितलाई पनि सकारात्मक प्रभाव पार्छ र त्यो भन्ने बित्तिकै मनी सप्लाई पनि बजारमा बढाउँछ र त्यसले भोलि हामीलाई खुला बजार कारोबार फेरि इफेक्टिभ भएर सञ्चालन गर्नुपर्ने हुन्छ, अन्यथा बजारमा अनावश्यक रूपमा मनी सप्लाई बढ्न सक्छ भन्ने एउटा अप्रोच भयो। र दोस्रो सँगसँगै के हो त भनेर भन्दा
भनेपछि हाम्रो आन्तरिक मनी भ्यालु घट्दा पनि हामीलाई अर्थतन्त्रमा चाहिँ त्यसको पोजिटिभ इम्प्याक्ट नै परिरहेको हुन्छ एउटा पक्षबाट चाहिँ।
हो एउटा पक्ष है। दोस्रो के हो त भनेर भन्दा हामीले त ठुलो परिमाणमा धेरै ठुलो रकमका वस्तु किनिरहेछौँ, सेवा किनिरहेछौँ है। एक वर्षकै हामीले सामान्य अवस्थामा पनि 15 खर्बको वस्तुको आयात गरिरहेछौँ, त्यसै गरेर 5 खर्ब जतिको सेवाको आयात गरेर हुन्छौँ। विभिन्न हिसाबबाट वैदेशिक ऋण तिर्नुपर्ने हुन्छ। त विदेशी मुद्रा अथवा अमेरिकी डलरको तुलनामा हाम्रो मुद्रा कमजोर हुन थाल्दाखेरि फेरि यी सबै चिजहरूको लागत चाहिँ बढ्ने हुन्छ र त्यसले हाम्रो जुन मनी सप्लाई एकातिरबाट बढिरहेछ भने अर्कोतिर त्यसले अफसेट पनि गर्न सक्छ। अब कुन च्यानल बढी प्रभावकारी बन्छ, कुन च्यानल बढी बलियो बन्छ भन्ने कुरा त्यति बेला मान्छेको बिहेभियर, त्यति बेला अर्थतन्त्रको अवस्था, मानौ केही समयका लागि होइन
फाइदा चाहिँ हाम्रो आन्तरिक अर्थतन्त्रलाई फाइदा चाहिँ कस्तो बेलामा हुन्छ सर?
सकेसम्म अर्थतन्त्रमा यस्ता प्राइसहरू स्टेबल हुँदा सबभन्दा राम्रो हुन्छ, त्यसले अनिश्चितता कम ल्याउँछ। जस्तो इन्टरनेसनल मार्केटमा फरेन एक्सचेन्ज रेट जुन छ त्यो इन्टरनेसनल मार्केटमा एउटा कारोबार हुने प्राइस हो, डोमेस्टिक मार्केटमा इन्फ्लेसन एउटा प्राइस हो, मोनिटरी मार्केटमा फाइनेन्सियल मार्केटमा ब्याज दर अर्को प्राइस हो। त्यसैले एक्सचेन्ज रेट है, वस्तु तथा सेवाको प्राइस जुन हामीले इन्फ्लेसन भनेर मापन गरिरहेछौँ त्यो, इन्ट्रेस्ट रेट, यी सबै प्राइसहरूमा सकेसम्म उतार चढाव धेरै नआउँदा हामीलाई राम्रो हुन्छ।
हजुर।
धेरै उतार चढाव आउँदाखेरि त्यसले एकातिर केही पक्षलाई अथवा केही क्षेत्रलाई त्यसले मद्दत पुर्याइरहेको हुन्छ भने अर्को क्षेत्रलाई फेरि प्रभावित गरिदिन्छ। अब त्यसैले सामान्य हिसाबबाट हाम्रो करेन्सी विक हुने बित्तिकै हामीले धेरै फाइदा कमाइ नै हाल्छौँ भन्न पनि सकिँदैन। मनी सप्लाईसँगको पनि त्यसको रिलेसन चाहिँ बढी अफसेटिङ पनि बन्न सक्छ, एकछिनलाई मनी सप्लाई बढाउन सक्छ, फेरि वस्तु तथा सेवाको आयात गर्ने क्रममा, ऋणको भुक्तानी गर्ने क्रममा त्यो अफसेट पनि हुन सक्छ। अर्थशास्त्रमा एउटा महत्त्वपूर्ण कुरो के छ भन्नुहुन्छ भने it depends है। हामीले हाम्रो मुद्रा कमजोर हुने बित्तिकै धेरै फाइदा लिइ नै हाल्छौँ भन्न सकिँदैन, तर रेमिट्यान्स डिपेन्डेन्ट इकोनोमी भएर त्यो च्यानल बढी प्रभावी हुन्छ कि भन्ने एउटा अनुमान गर्न सकिन्छ।
ए सर, जस्तो अब अहिले हामीले विश्व अर्थतन्त्रमा हेर्ने हो भने, विश्व बजारमा हेर्ने हो भने त अब मुद्रा भनेर चाहिँ नि फिजिकल मनी मात्रै हो भन्ने कुरा बुझ्न छाडिसकिएको छ। डिजिटल मनी अहिले बिस्तारै बिस्तारै चलन चल्तीमा आइरहेछ र त्यसले मार्केट लिइरहेको पनि अवस्था छ। बिस्तारै नेपाल राष्ट्र ब्याङ्कले पनि यो डिजिटल करेन्सीलाई अलिकति महत्त्व दिँदै आएको छ, केही कामहरू पनि गरिरहेको हामीले देखि पनि रहेछौँ। अब यो डिजिटल करेन्सीहरूले चाहिँ मनी सप्लाईलाई छुन्छ कि छुँदैन? त्यो भित्र डिजिटल करेन्सीहरू अब अटाउने कि नअटाउने त? किनभने अलिकति पछाडि आएको करेन्सी अब यो विषय पनि भयो, डिजिटल करेन्सीको चलन आउँदै गर्दाखेरि अटाछ कि छैन सर?
मनी सप्लाईमा स्वाभाविक रूपमा सेन्ट्रल ब्याङ्कले इस्यु गरेका सबै प्रकारका करेन्सीहरू त्योभित्र आउँछन् नै। खालि हामी डिजिटल करेन्सीमा जाने भनेको के हो त भनेर भन्दा अहिलेको कागजी मुद्राको प्रचलनमा केही कमी आउने हो। कम्प्लिटली कागजी मुद्रा हामीले विस्थापित गर्ने भन्ने पनि होइन र मुद्राको रूप परिवर्तन भइरहेको हो। हिजो मेटालिक करेन्सीको कुरो थियो केही वर्ष केही दशक पहिलेसम्म, त्यसपछि पेपर करेन्सीको कुरो आयो भने अब डिजिटल करेन्सीको कुरो आइरहेछ। यसले मोनिटरी पोलिसीको फङ्सन गर्ने तरिकामा, मनी सप्लाईको कम्प्युटेसनमा, क्यालकुलेसनमा धेरै ठुलो असर गर्दैन। खालि अब यसको एउटा रोल के हुनसक्छ त भनेर भन्दा पेमेन्ट सिस्टमको दक्षता अभिवृद्धि गर्छ र त्यो दक्षता अभिवृद्धि गर्दाखेरि भोलि त्यसको असर चाहिँ क्रेडिट क्रिएसनमा कस्तो हुन्छ, बैङ्क तथा वित्तीय संस्थाहरूको भूमिका कस्तो रहन्छ। हामी होलसेल सिबिडिसीमा जाँदाखेरि धेरै ठुलो असर पर्दैन भन्ने छ। रिटेल सिबिडिसीमा जाँदाखेरि भोलि बैङ्क तथा वित्तीय संस्थाहरूको भूमिका यदि गौण हुन थाल्यो भने त्यति बेला क्रेडिट क्रिएसन पनि प्रभावित हुन सक्छ, किनकि ती संस्थाहरूमा डिपोजिटको कमी आउन सक्छ र त्यसले साख सिर्जनालाई प्रभावित गर्छ र त्यो साख सिर्जना प्रभावित भइसकेपछि मनी सप्लाई पनि घट्न सक्छ, प्रभावित हुन सक्छ। त यी बहसका विषयहरू, छलफलका विषय छन्। त्यसैले wholesale CBDC, retail CBDC, retail CBDC कसरी परिचालन हुन्छ, त्यसमा बैङ्क तथा वित्तीय संस्थाहरूको भूमिका कस्तो रहन्छ भन्ने यो अझै पनि छलफलको विषय छ र हामीले ठ्याक्कै यसले मनी सप्लाईलाई धेरै ठुलो असर गर्छ अथवा बढाउने घटाउने गर्छ भन्न सक्दैनौँ। तर पेमेन्ट सिस्टमको दक्षता अभिवृद्धि गर्ने भएको कारणले गर्दाखेरि हाम्रो बैङ्क वित्तीय संस्थाहरूको वित्तीय प्रणालीको भूमिकालाई यसले प्रभावकारी बनाउनमा भूमिका खेल्छ भने अर्कोतिर क्रेडिट क्रिएसन चाहिँ केही हदसम्म प्रभावित हुँदाखेरि त्यसले मनी सप्लाईलाई केही घटाउन पनि सक्छ र यो थप छलफल र अध्ययनको विषय छ संसारभरि।
अब अन्त्यमा पनि छौँ सर, जहाँ जाँदै अब यो सिबिडिसीको विषयमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले अहिले छुट्टै युनिट पनि राखेको छ। कसरी अब यो मनी सप्लाईसँग मात्रै जोडेर नभएर अरू ब्रोडली भन्दाखेरि चाहिँ सिबिडिसीमा चाहिँ अहिले राष्ट्र ब्याङ्कले चाहिँ के गरिरहेछ त्यो पनि अलिकति जानकारी गराइदिइहाल्ने कि अब।
यो सिबिडिसीको विषय जसरी संसारका धेरै केन्द्रीय बैङ्कहरूले अध्ययनको विषय बनाएका छन् र हामीले पनि समयमै अध्ययन गर्नुपर्छ, हामी पछाडि पर्नु हुँदैन। अहिले जुन किसिमले टेक्नोलोजीको विकास भइरहेछ, मान्छेहरूले यो डिजिटल पेमेन्ट्सका माध्यमहरूलाई उपयोग गरिरहनु भएको छ, संसारमा कतिपय ठाउँहरूमा क्रिप्टोको बहस पनि आइरहेछ भने त्यो सबै कुराहरूलाई ध्यानमा राखेर हामीले किन डिजिटल करेन्सी नल्याउने त अथवा त्यो विषयमा किन अध्ययन नगर्ने भनेर राष्ट्र ब्याङ्कले अध्ययन गर्ने क्रममा एक चरणमा अध्ययन सकेर अहिले त्यसका लागि छुट्टै एउटा सिबिडिसी इकाइ नै भुक्तानी प्रणाली विभाग अन्तर्गत राखिएको छ र त्यो इकाइले अध्ययन गरिरहेछ।
एकदम एकदम।
त्यसको प्रारूप कस्तो हुने, भोलि कस्तो किसिमको हामीले चाहिने यसमा यो टेक्नोलोजी प्रयोग गर्ने भन्ने विषयमा यो इकाइले अध्ययन गरिरहेछ।
फेरि त्यसको सुरक्षाको पाटो छुट्टै छ।
यो हो
हाम्रो सवालमा हाम्रो नेपालको कन्टेक्स्टलाई मात्रै हेर्ने हो भने बिटकोइन लगायतका अब डिजिटल करेन्सीहरूको सुरक्षा र रिलायबिलिटीको कुराहरूको क्वेसनहरू पनि एकातिर उठिरहेको कारणले गर्दाखेरि भनेपछि यसमा अझै अझै समय लाग्ला होइन सर?
हो हो अब जस्तो चाहिने त्यसमा यो डिस्ट्रिब्युटेड लेजर टेक्नोलोजीका कुराहरू आइरहेछन्, मान्छेले त्यसलाई कसरी एडप्सन गर्ने अनि हामीसित त्यो किसिमको मेन पावर हामीले कसरी डेभलप गर्न सक्छौँ र कसरी यसलाई एउटा होलसेल सिबिडिसीकै रूपमा भए पनि इन्ट्रोड्युस गर्न सक्छौँ भन्नेमा चाहिँ हामी बढी उत्साही छौँ र अध्ययन चाहिँ भइरहेछ।
एकदम एकदम हुन्छ। अब यो मनी सप्लाईको विषयमा हामीले छलफल भलाकुसारी गर्दाखेरि यति धेरै कुराहरू जेलिएर जोडिएर आउँदो रहेछ। ती सबै कुराहरूलाई सरले चाहिँ सरल भाषामा बुझाइदिनु भएको छ। मलाई लाग्छ हाम्रा अडियन्सहरूले सायद यो मनी सप्लाईसँग र यससँग जोडिएका धेरै बुँदाहरू आज सजिलैसँग बुझ्न पनि सक्नुभयो होला। अब जाँदा जाँदै सर ऱ्यापअप गर्दै गर्दाखेरि चाहिँ तपाईँले मनी सप्लाई मात्रै नभएर अब नेपालको अर्थतन्त्रमा चाहिँ अब सर अहिले अब कार्यकारी निर्देशक हुनुहुन्छ आर्थिक अनुसन्धान विभागमा, त्यसभित्र त धेरैवटा विषयहरू छ। आम सर्वसाधारणले के बुझ्न आवश्यक छ अहिलेको हाम्रो अर्थतन्त्र, त्यसपछि चाहिँ नि राष्ट्र ब्याङ्कसँग सम्बन्धित रहेर छोटकरीमा सरले भनिदिनु होला, त्यससँगै हामी बिदा लिन्छौँ।
नेपालको अर्थतन्त्रको विषयमा अहिले जुन बहस भइरहेछ कि हामी कति उत्साही हुने अथवा हामी कति निराश भएर बस्ने भन्ने छ, यसमा अर्थतन्त्रका चारवटा क्षेत्रलाई हेर्नुपर्ने हुन्छ। एउटा बाह्य क्षेत्र, अघि हामीले केही कुरा पनि गऱ्यौँ, त अहिले बाह्य क्षेत्र हेर्दाखेरि असाध्यै राम्रो छ।
एकदम
विदेशी विनिमय सञ्चित हामीलाई करिब 14 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने विदेशी विनिमय सञ्चित छ, जबकि त्यो हामीले 7 महिनाको लागि भए पुग्छ भनिरहेछौँ। यो बैङ्किङ प्रणालीमा पर्याप्त तरलता रहेको छ, ब्याजदर घट्दै आइरहेछ। हुँदा हुँदा निक्षेपको ब्याजदर नै 5% र कर्जाको ब्याजदर चाहिँ 9%को हाराहारीमा आइरहेछ। पछिल्लो समय सरकारको राजस्व परिचालन केही सुधार भए देखिन्छ र मुख्य रूपमा अहिले देखिरहेको समस्या के हो त भनेर भन्दा कन्फिडेन्स चाहिँ अझ बढाउनु पर्ने, आर्थिक क्रियाकलाप विस्तार गर्नुपर्ने, वैदेशिक रोजगारीमा जाने मान्छेहरू जो नेपालमा फर्किनुहुन्छ उहाँहरूले प्राप्त सिप श्रमलाई उत्पादनसित जोड्ने, कसरी आन्तरिक उत्पादन बढाउन सकिन्छ भन्नेतिर यदि सबै राज्यका संयन्त्रहरू, निजी क्षेत्र यतातिर लाग्ने हो भने भोलि हामी दिगो रूपमा हामीले बहस गरेका अघिका विषयहरू, अर्थतन्त्रका विभिन्न पक्षहरू त्यहाँ जोडेका छन्।
उत्पादनमा
मनी सप्लाई खालि आइसोलेसनमा मात्रै बहसको विषय बन्दैन है।
भनेपछि अहिले बजारमा हल्ला चलेको जस्तो ल हामीसँग त पैसा नै छैन, नेपाल गरिब भयो, युवा जति सबै विदेश जानु पर्यो भन्ने हल्लाको पछाडि हामी लाग्नु आवश्यक छैन। इन्डिकेसन्सहरू हाम्रो पोजिटिभ छन्, राम्रै छन्।
अब अहिले देखिएका हाम्रा केही आधारहरू बलिया छन्, तर हामीले के यथार्थ पनि बिर्सिनु हुँदैन भनेर भन्दा ठुलो सङ्ख्यामा श्रम शक्ति बाहिरिँदा देशभित्र उत्पादन गर्ने जुन तागत छ नि, जुन इनर्जी छ, त्यो हामीले के हदसम्म लुज गरेर आउन सक्छौँ।
हामीले चाहिँ
त्यसैले त्यो श्रम शक्तिलाई देशभित्रै परिचालन गरेर आन्तरिक उत्पादन बढाउन सक्यौँ भने त्यसले चाहिँ हामीलाई दिगो आर्थिक विकासको बाटोमा लैजान्छ।
उत्पादनमुखी निर्यातमुखी बन्न सक्यो भने आर्थिक सुधारका सङ्केत त्यहाँबाट नै सुरु हुन्छ भन्नुहुन्छ सरले।
एकदमै एकदमै एकदम।
हस्, thank you so much sir, thank you so much.
हस् हस्, धन्यवाद।